नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष कुराको यो दोस्रो एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। हामीले हिजोदेखि चाहिँ नेपालको अहिले वर्तमान अवस्था र नेपालमा भएका विभिन्न राजनीतिक लामो खालको राजनीतिक आन्दोलनको विषयमा अलिकति चर्चा परिचर्चा गर्ने विषयले हामीले यो विशेष कुराकानी विशेष कुरा चाहिँ सुरु गरेका छौँ। र आजको यो दोस्रो अङ्कमा चाहिँ मैले सार्वजनिक बौद्धिक मञ्च नेपालका संयोजक हुनुहुन्छ र उहाँ लामो समयदेखि विभिन्न कलेजहरूमा प्राध्यापन पनि गर्दै आउनुभएको छ। उहाँलाई चाहिँ म दामोदर त्रिपाठी सर मसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
हामीले केही दिन अगाडि यो भदौ 23 गतेदेखि चाहिँ नेपालमा चाहिँ भनौँ न एक खालको यो राजनीति फरक खालको चाहिँ हामी राजनीतिक मुभमेन्ट देख्यौँ। यहाँले चाहिँ यसलाई कसरी चाहिँ हेरिरहनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ यो जेनजी पुस्ताको आन्दोलनलाई?
म यो जुन जेनजी पुस्ताको पछिल्लोचोटि जुन एउटा नेपालमा एउटा ठुलो एउटा राजनीतिक प्रतिरोध र त्यसले एउटा ठुलो राजनीतिक परिवर्तन ल्याएको छ र त्यसलाई मैले अत्यन्त सूक्ष्म ढङ्गले यसलाई मैले हेरिराखेको छु, यसको पृष्ठभूमिलाई पनि मैले हेरिराखेको छु र त्यति मात्रै होइन, तपाईँसँग म यो कुरा सेयर गर्न चाहन्छु। आज म पहिलोपटक सम्भवतः यो सार्वजनिक मिडियाबाट म 70 सालदेखि, 70-71 सालदेखि म यो हाम्रो राजनीतिक विकासक्रमलाई एउटा क्लोजली अध्ययन गर्ने, बुझ्ने र त्यसको बुझ्नको लागि विभिन्न अध्ययनहरू, छलफलहरू गर्ने यो काम चाहिँ म गर्दै आएको छु।
हजुर, त्यसको आधारमा भन्नुपर्दा हजुरको जो हिजो मात्रै एउटा हजुरको उसको चाहिँ एउटा हिजो मात्रै विज्ञप्ति मैले पढेको थिएँ, त्यसमा चाहिँ हजुरले अलिकति लामै कुराहरू अलिकति लामो नै पृष्ठभूमि थियो, खास त्यसको चाहिँ के अर्थ लाग्नु हजुरले भन्नुभएको थियो त्यो चाहिँ?
हजुर हजुर। यसमा चाहिँ के छ भने हामीले अहिलेको जुन यो हाम्रो नयाँ पुस्ताले एउटा बलियो प्रतिरोध, हाम्रो एउटा जुन दलतन्त्र, गणतन्त्रको नाममा देशमा एउटा दलतन्त्र र दलतन्त्रभित्र पनि ठालुहरू, दलका खास खास मान्छेहरूले एउटा जुन गठजोडमा राज्यको सत्ता कब्जा भएको थियो त्यसको विरुद्धमा ठुलो एउटा प्रतिरोध भयो र त्यो प्रतिरोधको पक्षमा वास्तवमा देशको ठुलो बौद्धिक जमात छ, होइन, ठुला व्यावसायिक, प्राज्ञिक, एउटा चाहिँ वैचारिक समूहहरू छन्, तर तिनीहरू खुलेर बाहिर समर्थनमा आउन सकेनन्। एउटा ठुलो, वास्तवमा ठुलो परिवर्तन, एउटा नयाँ पुस्ता परिवर्तनका लागि जसले योगदान गरे, एउटा उत्सर्ग गरे, जसले चाहिँ परिवर्तनको पङ्क्तिमा आफू एउटा कित्तामा आफूलाई चाहिँ अगाडि राख्यो, त्यसको पक्षमा एउटा समाजको ठुलो बौद्धिक वर्ग को एउटा आवाज चाहिँ हामीले पाएनौँ उनीहरूको पक्षमा। र त्यो आवश्यकतालाई महसुस गरेर सार्वजनिक बौद्धिक मञ्चको तर्फबाट यो आन्दोलन प्रतिरोध, मैले यसलाई आन्दोलन भन्दा पनि प्रतिरोध भन्छु, प्रतिरोध र यो जुन उपलब्धिहरू छन् यसको पक्षमा चाहिँ अब हामीले आवाज बोल्नुपर्छ सार्वजनिक रूपमा नै भनेर मैले त्यो हाम्रो साथीहरूसँग सल्लाह गरेर त्यो एउटा विज्ञप्ति हामीले जारी गरेका छौँ। र हामी यो जुन परिवर्तन भएको छ यसको पूर्णतः समर्थनमा छौँ, पक्षमा छौँ र यो जुन परिवर्तनले ल्याएका, जुन स्थापित गरेका नयाँ राजनीतिक मूल्य र मान्यताहरू छन् त्यसलाई अबका दिनमा संस्थागत गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले अगाडि राख्न खोजेका हौँ।
यहाँले भनेअनुसार भनौँ न नेपालमा यो दलतन्त्र लगभग हामीले 2007 सालपछि लगभग 75 वर्ष सुनियो र व्यवहारिक रूपमा पनि करिब 35 वर्ष, 47 पछिको 35 वर्ष चाहिँ हामीले यसलाई हाम्रो जीवनयापनमा यसलाई चाहिँ प्रयोग गरियो भनौँ न अथवा हेरियो।
हजुर,
यो जुन दलतन्त्र थियो यो के अहिले युवाको यो एक खालको चाहिँ राजनीतिक हस्तक्षेप ठ्याक्कै आवश्यक अवस्थामा पुगेर यो भएको थियो कि के थियो?
हजुर हो। अब यहाँनिर चाहिँ धेरै प्रश्नहरू धेरै कोणबाट आएको छ। यो विभिन्न तवरले प्रायोजित थियो, यो चाहिँ स्वतन्त्र होइन, यो अरूबाट निर्देशित हो, सञ्चालित हो भन्ने विभिन्न भाष्यहरू चाहिँ यो बिचमा आएको छन्, सिर्जना गरिएको छ।
सिर्जना गरिरहेको छ
र नयाँ पुस्ताले जुन एउटा प्रतिरोध गरेको छ त्यसलाई चाहिँ कमजोर बनाउने, त्यो यो चाहिँ दलतन्त्रको विपक्षमा उभिएको नयाँ पुस्तालाई चाहिँ एउटा उसलाई चाहिँ एउटा
नचाहिने आरोपहरू भनौँ न,
एकदमै आरोपहरू विभिन्न खाले चाहिँ आक्रमण तवरबाट चाहिँ आक्रमण गर्ने यस्ता कामहरू भइरहेका छन्।
विदेशी भूमिबाट लगायो भने।
तर यसमा हामीले बुझ्नुपर्ने के हो भने हाम्रो जुन 47 साल, मेरो पुस्ता 46 सालको परिवर्तनदेखि हेरिराखेका छौँ हामीले प्रत्यक्ष रूपमा, हामी त्यसमा संलग्न छौँ।
हजुर
46 साल, 62, 63, त्यसपछि चाहिँ त्यसपछिका पनि विभिन्न यी क्रमहरू होइन, र अहिलेसम्म आउँदाखेरि के हो भने हाम्रोमा हामीले खोजेको त 46 सालमा नै हामीले प्रजातन्त्र ल्यायौँ भनेको होइन, दरबारको हातबाट सत्ता अब जनताकोमा आयो भनेको, जनताको हातमा आयो भनेको।
हजुर खोसियो भनौँ न, जनता हातमा आयो, जनता सार्वभौम भयो
तर वास्तवमा जनताको हातमा हामीले सत्ता ल्याइसकेका थिएनौँ। हामीले यहाँनिर बुझ्नुपर्छ, दलतन्त्रलाई बुझ्नको लागि हामीले यहाँनिर यो बिन्दुबाट हामीले प्रस्थान गरौँ। र त्यसपछि त्यो कुरा किन जनताकोमा आएन भन्दाखेरि खास गरी हामीले दलहरू जनताको प्रतिनिधिहरू हुन्, जनताको दलहरू हुन्, जनताको भावनालाई उनीहरूको प्रतिनिधित्व गर्छन् भन्ने कुरा हामीले मानेको हो।
भनेर बुझ्यौँ।
तर त्यस्तो भएन। त्यो व्यक्तिगत स्वार्थ, विदेशी स्वार्थ, बाह्य स्वार्थलाई संरक्षण गर्ने एउटा ठुलो गठजोड दलहरूभित्र निर्माण भयो र त्यसले नै वास्तवमा सत्ता कब्जा गरेको थियो। हाम्रा संसदहरू, हाम्रा प्रतिनिधिहरू वास्तवमा हाम्रा विचारहरूलाई, देश र जनताको आवश्यकतालाई निर्णय गर्ने थलो संसद बनिरहेको थिएन यो सम्पूर्ण अवधिभरि। र त्यसले एउटा फरक खालको राज्य सत्ता निर्माण गरिरहेको थियो र त्यसलाई मैले चाहिँ दलतन्त्र भन्छु। र त्यो दलतन्त्रको विरुद्धको यो प्रतिरोध हो।
भनेपछि सर यसरी बुझौँ सर, सरसर्ती हेर्दा अब साधारणतया हेर्दा चाहिँ दल चाहिँ हाम्रो प्रतिनिधि भयो, उनीहरूले हाम्रो कुराहरू बोल्छन्, उनीहरू रिप्रेजेन्टेटिभ भयो भन्ने बुझिन्थ्यो। तर व्यवहारिक चाहिँ त्यस्तो थिएन। उनीहरूको सबै ठाउँमा सरकारको प्रमुख भन्दा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका उनीहरूको सबै आफ्नै ऊ थियो।
थिएन, थिएन,
र यिनीहरूले यो यसलाई यस्तो स्पिडमा बढाएका थिए कि हामीले 47देखि होइन 72 पछि यो झन् बढ्ने क्रममा थियो।
बढ्यो। त्यसको त्यो जुन त्यो ग्राफ हो, त्यो दलतन्त्रको मात्रा बढ्दै बढ्दै गएर अहिले एउटा एकदमै चरम अवस्थामा पुग्यो।
हजुर,
र त्यो चरम अवस्थामा कुनै पनि अवस्था पुग्छ भने त्यो राजनीतिको विकासक्रमले, इतिहासले यो जुन दलतन्त्रको एउटा खराब र जनविरोधी एउटा राज्य सत्ता निर्माण भयो, त्यसको विरुद्धमा प्रतिरोध के छ भने नयाँ पुस्ताको समूहबाट अथवा भनौँ नयाँ पुस्ताको कोणबाट चाहिँ एउटा प्रहार भयो र त्यसले चाहिँ यो जुन हाम्रो 23 र 24 गतेको जुन युवा प्रतिरोध हो, त्यसले यो दलतन्त्रको संरचनालाई भत्काइदियो। हामी अहिलेको अवस्था त्यो अवस्था हो।
भनेपछि युवाहरूको चाहिँ एउटा चेतनाको लेभलले सोद्धाखेरि पनि चेतना स्तरले पनि देशप्रति एउटा सचेत भएर राजनीतिक चेतना बढेर अथवा यो भोगिरहँदाखेरि चाहिँ अब यसको लागि अब हामी आवश्यक हुनुपर्छ भन्ने खालको उहाँको बुझाइ भयो र त्यही अनुसार अघि बढ्नुभएको।
त्यो एकदमै यो नयाँ पुस्तामा, नयाँ पुस्ता हामीले के ठान्छौँ भने नयाँले के जानेको छ भन्ने एउटा सामान्यतया होइन त्यो हुन्छ। नयाँले धेरै जानेको हुन्छ। हामीले पनि आफूलाई नयाँ भएको नयाँको ठाउँमा राखेर हेरौँ, नयाँले धेरै जान्दछ, उसँग धेरै एउटा भविष्यमुखी हुन्छ ऊ जहिले पनि। र मलाई लाग्छ मेरो अहिलेको नयाँ पुस्ता त्यसले चाहिँ आफ्नो भविष्यको यात्रामा हाम्रो यो दलतन्त्रलाई, हाम्रो यो जुन नेतृत्वको गठजोड थियो त्यसलाई एउटा अवरोधको रूपमा देख्यो। उसको सोचलाई, उसको व्यवहारलाई, उसको कार्यशैली उसको अवरोधक बन्यो र त्यसलाई भत्काउनु नै जरुरी थियो र एउटा प्रतिरोध चाहिँ यो इतिहासको यो कालखण्डमा एउटा प्रतिरोध भयो भन्ने चाहिँ मलाई लाग्छ।
अब सर भनिदिनु, यो एउटा युवाहरूको विचार भयो होइन, यसलाई अब हामीले जुन आन्दोलन मार्फत युवाहरूले लाने सोचे र आन्दोलनको चाहिँ सर त्यो 23 गते जुन आन्दोलन सुरु भयो नि त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? जो आन्दोलन पछिको 23 र 24को तपाईँले त्यो घटनाक्रमलाई राम्रोसँग हेर्नु हो भने शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन भनिएको थियो, त्यहाँबाट सुरु भएको घटना विकासक्रमलाई अलिकति हजुरको नजरबाट बताउनु।
अब यसमा चाहिँ यसका दुई तिनवटा लेयरहरू छन्। हामीले कुनै पनि आन्दोलनलाई हेर्दाखेरि त्यो आन्दोलनको दिनमा के भयो, त्यो आन्दोलनकामा संलग्न पात्रहरूले के गरे, त्यो एउटा चित्र हो, त्यो एउटा माथिल्लो तह हो।
हजुर
तर घटना त्यति मात्रै होइन, त्यो एउटा घटनाको सतह हो र त्यसका धेरै तहहरू र धेरै गहिराइहरू छन्। र जहाँसम्म 23 र 24 को कुरा हो, म चाहिँ एकदम स्पष्ट रूपमा भन्न सक्छु, म क्लासमा पढाउँदै थिएँ त्यो बिहानमा होइन, मेरो 8 बजीदेखि क्लास थियो। तिनै विद्यार्थीहरूसँग त्यही आज दिउँसो भइरहने प्रतिरोधका बारेमा हामी कुरा गरिरहेका थियौँ।
हजुर,
र वास्तवमा मैले यो जुन युवाहरूको अहिले चलिरहेको सोसियल मिडियाको जुन बन्द भएको परिस्थितिमा जुन त्यो जेनजी मुभमेन्टको एउटा प्रतिरोध गर्ने जुन युवाहरूमा सूचनाहरू सञ्चार भइरहेको थियो र त्यसले एउटा नयाँ खाले तरङ्ग चाहिँ एउटा नयाँ पुस्तामा चाहिँ सुरु भइरहेको थियो। क्लासमा मैले पढाउन सक्ने स्थिति थिएन, हाम्रो छलफल सारा चाहिँ त्यही विषयमै गयो, विषयवस्तु अनि भएन।
त्यही विषयमै थियो युवाहरू हो होइन, राजनीतिक सहभागिता।
यो चाहिँ मिडिया किन बन्द गरियो, गर्नु हुन्थ्यो हुन्थेन, यसको अल्टरनेट के हुन्छ, अब हामी प्रतिरोधमा किन जाने। मैले सोधेँ विद्यार्थीहरू, तपाईँहरूको नेतृत्व को, कसरी जाँदै हुनुहुन्छ, धेरै प्रश्नहरू अनुत्तरित थिए। र म केही समय चाहिँ म 1 घन्टा जति विद्यार्थीहरूको त्यो प्रदर्शनमा माइतीघरदेखि म बानेश्वरमा सहभागी पनि भएँ। र तर पछि म जुन त्यो दुर्घटना जुन एउटा झडपको स्थिति भयो त्यो समयमा चाहिँ म बाहिर, मेरो त्यो समयमा अर्को मिटिङ थियो र म बाहिर त्यो प्रदर्शनबाट म बाहिर गएको थिएँ। तर मलाई त्यो हुन्छ भन्ने जानेर भए थाहा पाएर होइन कि मेरो एउटा पहिल्यै निर्धारित कार्यक्रमको लागि म गएँ र त्यो एउटा दुःखद परिस्थिति चाहिँ भयो। अब यसमा चाहिँ मान्छेहरूले निश्चय पनि जुन युवाहरू मेरो विद्यार्थीहरू थिए होइन, जुन विद्यार्थीहरू मेरा विद्यार्थीका साथीहरू थिए, उनीहरूका नेटवर्कमा थिए, उनीहरू निश्चय पनि त्यो स्थितिको झडप, त्यो स्थितिको चाहिँ एउटा प्रदर्शन, त्यो चाहिँ प्रहरी प्रशासनसँग सुरक्षासँग चाहिँ एउटा जुझ्ने त्यो तवरले उनीहरू गएका थिएनन्। तर जब म त्यहाँ गएर फिल्डमा हेर्दाखेरि चाहिँ परिस्थिति अलिक फरक, त्यहाँ धेरै खाले मान्छेहरू थिए होइन, त्यहाँ विद्यार्थीहरू मात्रै थिएनन्, अरू धेरै खाले मान्छेहरू थिए।
हजुर,
धेरै मान्छेहरूका इन्ट्रेस्टहरू सम्भवतः त्यो सडकमा सलबलाइरहेका थिए, त्यो स्वाभाविक हो, आन्दोलन मार्फत थिए।
आन्दोलन मार्फत कसरी गर्यो?
अब तर र त्यो त्यही कारणले नै त्यो खालको एउटा परिस्थिति चाहिँ निर्माण भएको हो, त्यो सतह मात्रै हो। तर यसका भित्री कारणहरू अरू पनि छन् होइन, अरू विभिन्न पक्षहरूको, बाह्य पक्षहरूको खेल, विभिन्न इन्ट्रेस्ट ग्रुपहरूका आफ्ना साना साना स्वार्थहरूलाई पुरा गर्ने ती विभिन्न इन्ट्रेस्टहरू हुन सक्छन्। तर म यहाँ चाहिँ सार्वजनिक बौद्धिक मञ्चकै तर्फबाट हामीले एउटा यो कुरालाई बाहिर सार्वजनिक पनि गरेका छौँ। यसलाई हामीले इतिहासको सापेक्षमा हेर्ने एउटा दृष्टिकोण हो।
हजुर,
अरू धेरै कुराहरू आएका छन्, म यो विषयमा बढी केन्द्रित हुन चाहन्छु। र यो इतिहासको सापेक्षमा हेर्दाखेरि हामी यो दलतन्त्रको जुन एउटा मात्रा जुन अत्यन्त चरमोत्कर्षमा थियो, त्यसले कुनै एउटा बिन्दु खोजिरहेको थियो प्रतिरोधको। त्यो प्रतिरोध दलतन्त्रलाई नै आवश्यक थियो, किनभने अब योभन्दा अरू बढेर जान सक्ने स्थिति थिएन। त्यस कारणले चाहिँ एउटा सडकले एउटा प्रतिरोध एउटा चाहिँ उसले आह्वान गरिरहेको अवस्था थियो र त्यही क्रममा मैले यसलाई चाहिँ एउटा इतिहासको निरन्तरताको क्रममा चाहिँ मैले हेर्छु। र अर्को एउटा हामीले हेर्नुपर्ने, बुझ्नु, एउटा यो विश्लेषणमा आउनुपर्ने कुरा के छ भने, जब हामीले 62-63 को एउटा दोस्रो जनआन्दोलन एउटा भयो, ठुलो एउटा जनआन्दोलन र ठुलो एउटा परिवर्तनको सङ्घारमा हामी पुग्यौँ।
भयो भयो।
त्यसले के भने मूलत हाम्रो एउटा सामन्तवादी शक्तिको सम्पूर्ण एउटा मान्यतालाई विघटन गरेको हो र जनतामा निहित भने सार्वभौम र शक्ति जनताको हातमा लिएको हो।
र त्यो चाहिँ जनतामा निहित भन्ने सार्वभौम बनायो भने एक खालको
तर वस्तुत इन प्र्याक्टिस त्यस्तो चाहिँ हुन सकेन
पार्टीहरूले केही वर्षमा बिर्सिहाले भनौँ न, त्यसरी भनौँ 2-4 वर्ष
हो। भन्न खोजेको हामीले तपाईँको सिंहदरबारबाट शक्ति चाहिँ हामीले सडकमा जनताको हातमा ल्याएको, तर त्यो शक्ति बालुवाटारमा, तपाईँको चाहिँ बुढानीलकण्ठमा, बालकोटमा होइन, यहाँ शक्ति केन्द्रित भयो होइन, र वास्तवमा सिंहदरबारमा पनि शक्ति रह्यो र त्योलाई हामीले फिर्ता गर्नु थियो र हामीले युवा प्रतिरोधले त्यो शक्तिलाई आज जनताको बिचमा सडकमा राखेको छ।
शक्ति चाहिँ गाउँ गाउँमा भनौँ। फेरि बालकोटमा
र यो देशमा कुनै पनि, यो देशको सबैभन्दा ठुलो होइन, यो हामीले कानुनहरू छन्, संविधानहरू छन् र त्योभन्दा माथि जनता छन्, त्योभन्दा माथि नेता होइनन् होइन, त्यो कुरालाई चाहिँ स्थापित गरेको छ। र यो देशको सबैभन्दा ठुलो सत्य र शक्ति जनता हो। कुनै शासकहरू हुन खोज्यो भनेदेखि चाहिँ त्यसले अब भोग्ने हविगत यसरी सडक उसले चाहिँ कुनै पनि दुस्साहस नगरोस् भोलिका दिनमा शक्ति आफ्नो हातमा केन्द्रित गर्ने उसको यो हालत हुनेछ।
फेरि त्यसको
यो मूल्यलाई यो प्रतिरोधले चाहिँ स्थापित गरेको छ।
यसरी बुझौँ सर, जस्तो चाहिँ 2047को भनौँ न संवैधानिक राजतन्त्रको जुन संविधान आइसकेपछि त्यो शक्ति चाहिँ जनतामा बहुदल मार्फत जनतामै दिएको थियो भने राजाले चाहिँ बिस्तारै आफ्नो पावर लिए र उनको चाहिँ आएर फेरि 62 उनको अन्त्य भयो। यसै गरी दलहरूले ती कुरा बिर्से, उनले बिर्सेर उनले फेरि त्यो 62 जनतामा गएको शक्ति अब जनतालाई दिनुपर्छ भनेर आएको। जनताले त यो देशैभरिबाट ठुलो प्रतिरोध क्रान्ति गरेको थियो, बलिदानी ठुलो गरेको थियो, हजारौँ हजार सङ्ख्यामा चाहिँ जनता त्यसको लागि तयार भएको थियो र युवादेखि सबैजना चाहिँ देशैभरि गाउँ गाउँबाट उठेका थिए। यसरी ल्याएको युवा जो एकदम अभूतपूर्ण जो क्रान्ति थियो, अब हामीलाई शक्ति दियो, अब हामी जनतालाई पनि भन्ने कुरोलाई फेरि दलले केही वर्षमा बिर्सेर उनीहरू यो अवस्थामा आइपुगे भनेर भन्दा कसो होला?
हो, यो चाहिँ हामीले के भने दलहरू एकदमै एउटा यो यिनीहरूले प्रजातन्त्रको मर्मलाई चाहिँ आत्मसात गर्न सकेन।
नाममा
जुन 62-63 को परिवर्तन थियो, त्यो परिवर्तनले शक्ति त जनताको हातमा हुने रहेछ भन्ने कुरा त स्थापित गरेको थियो नि त।
देखाइसकेको थिए, बिर्स फेरि उता लग्यो
तर दलहरूले के गर्यो भने बिस्तारै त्यो शक्तिलाई सिंहदरबारमा अनि त्यसपछि दलका घर घरमा र त्यो खास गरी ठालु, मैले यसलाई के भन्छु भने खास दलका, खास दल, सबै दल पनि होइन, खास खास दलका खास खास मान्छेहरूको बिचमा राज्यको शक्ति केन्द्रित भएको।
घरहरूमा बैठकहरूमा
र त्यो किन त्यस्तो भयो त भन्दाखेरि मलाई लाग्छ उनीहरू एउटा भ्रममा परे।
उनीहरूले चाहिँ हामी जिन्दगीभरि
उनीहरू भ्रममा हो, हामीले राजा फाल्यौँ, अब राजाको ठाउँमा त हामीले शासन गर्ने हो, हामीलाई चुनौती दिने कोही छैन भन्ने त्यो एउटा के छ भने त्यसलाई मैले एउटा के भन्छ भने एउटा प्रति सामन्तवादी सोच हाम्रो नेतृत्वमा विकास भयो।
हामीलाई कसले फाल्न सक्दैन।
त्यो प्रति सामन्तवादी सोचले एउटा प्रति सामन्तवादी सत्ता निर्माण गर्यो। त्यो भनेको हाम्रा चाहिँ नेताहरू राजा जस्ता हुन थाले।
राज्यको चरित्र त्यता त्यस्तो भयो।
हाम्रा नेताहरूको लवाई खवाई, उनीहरूको पारिवारिक रहन सहन होइन, अहिले एउटा नेपो बेबी भन्ने पनि आयो नि त, उनका सन्तानहरूमा त्यो कुरा देखिन थाल्यो होइन। उनीहरूको त्यति मात्र होइन, उनीहरूले यस्तो खालको एउटा सामन्ती चरित्र चाहिँ प्रति सामन्ती चरित्र देखाउन थाले कि अब उनीहरूलाई यो देशमा पनि आफ्नो देशमा पनि अब उनीहरूलाई चाहिँ जहाँ उनीहरूले स्रोत सम्पत्ति जम्मा गर्ने अब अपुग भयो, उनीहरूलाई बाहिर चाहिँ तपाईँको धन सम्पत्ति जोड्नु पर्ने भयो।
तयार गरे, चुनौती दिने कोही छैन भन्नुहोस्।
यस्तो खालको सोचबाट चाहिँ हाम्रो राजनीति गयो हेर्नुहोस्, यो गएको 20 वर्ष भयो है। र त्यसको परिणाम त्यसले गर्दाखेरि के थियो भने यो हामीले अब उनीहरूले तपाईँको अब त्यसका लागि चाहिँ अब उनीहरूले हरेकचोटि चुनाव जित्नुपर्ने भयो, चुनाव जितेर आउने हरेकचोटि उनीहरूका मान्छे हुनुपर्ने भयो।
उनीहरू सत्ता चाहिँ आफ्नो कब्जामा राख्न ऊ भयो, लालायित भए,
कुनै पनि हालतमा उनीहरू सत्तालाई आफ्नो बाहिर राख्न सक्ने अवस्थामा भएन, नसक्ने भयो।
सत्ताभन्दा बाहिर बस्न नसक्ने भए
त्यति मात्रै होइन, दल मात्रै होइन, उनीहरूले त्यो माध्यमबाट उनीहरूले अदालत कब्जा गरे, संसद कब्जा गरे, देशको सारा प्रशासनहरू, शिक्षक, विद्वान होइन भनौँ न सञ्चार क्षेत्र सबैलाई दलीयकरण गरे र एउटा दलतन्त्रको ठुलो प्रपञ्च देशमा चाहिँ खडा भयो।
सबै कुराहरू। मानव यस्तो लाग्थ्यो कि राजनीतिक पार्टी अथवा दल अथवा दलको सदस्य कहीँ पनि हामी इन्भल्भ भएन भने हामी त्यहाँ बाँच्नै सक्दैनौँ कि भन्ने बजार समाजमा त्यो अवस्थाको सिर्जना भयो।
हो, एकदम अत्यन्त। यो म चाहिँ 70-71 सालमा मान्छेहरूलाई भन्थेँ कि अब हामीले दल छोडौँ, दलको पहिचानलाई हामीले भङ्ग गरौँ।
स्वतन्त्र भन्दा नि
यदि यो हामीले दलको पहिचानलाई कायम राख्यौँ भने हाम्रो पहिचानमाथि, हाम्रो चाहिँ दलको सदस्यतामाथि अरू कसैले एउटा प्रतिसामन्तवादी सत्ता खडा गर्दैछ भनेर भन्दाखेरि मान्छेहरू त्यो अत्यन्त कठिन हुन्थ्यो मान्छेलाई, त्यो भनौँ न छाला नै काटे जस्तो गर्नुपर्ने होइन। त्यो स्थिति दलहरूले निर्माण गरे र दल भनेको चाहिँ एउटा धर्म जस्तो, नेता भनेको चाहिँ त्यसका भगवान्हरू जस्ता, मान्छेहरूले पुज्ने, बाउ भन्ने, दाई भन्ने होइन, आमा भन्ने, यस्तो खालको चाहिँ एउटा पुनः एउटा चाहिँ तपाईँको एउटा सम्पूर्णतः एउटा सामन्ती चरित्र भएको सामन्ती चरित्रको चाहिँ संरचनाहरूमा दलहरू निर्माण भएका थिए।
अटोक्रेसीमै गयो भने खालको। हजुर
तिनीहरूको निर्णय पनि त्यही थियो। हेर्नुहोस्, घर घरमा एउटा अघोषित ब्याङ्कहरू थिए रहेछन्, अहिले हामीले देख्यौँ।
हजुर
र त्यसका लागि यिनीहरूलाई राष्ट्र ब्याङ्क त अब हामीले जनताले हेर्ने मात्रै रहेछ, ब्याङ्क त अन्तै रहेछ, उनीहरूका गभर्नरले अरू नै काम गर्दा रहेछन्।
हजुर
यो कुरा त हामीले देख्यौँ नि त होइन। त्यस कारणले चाहिँ के छ भन्दाखेरि यो एउटा नयाँ तवरको त्यसलाई प्रतिसामन्तवादी भन्न सकिन्छ। प्रतिसामन्तवादी चरित्रको एउटा राज्य सत्ता हाम्रो चाहिँ खडा भएको थियो, एउटा प्रपञ्च चाहिँ खडा भएको।
उनीहरूले जुन खडा गरेका थिए र त्यसमा चाहिँ अब त्यो चाहिँ अब भनौँ न हामी युवाहरूले त्यसको उसमा चाहिँ त्यसले त्यो प्रतिरोध गर्यो, त्यो एउटा आवश्यक थियो राजनीति चेतनाको हिसाब क्रमले
नयाँ पुस्ताले त्यसको प्रतिरोध गर्यो एकदमै। त्यसले देशको सारा एउटा हरेक नयाँ सम्भावनाहरूप्रति त्यो एउटा निरङ्कुश थियो। उसले आफ्नो अनुकूल नहुने कुनै पनि चिजलाई बन्देज गर्नुपर्ने त्यो प्रतिसामन्तवादी चक्र हो, त्यसको चरित्र हो।
हरेक ठाउँमा त्यो त हामीले देखिरहेको हो,
त्यसले मिडियालाई कहीँसम्म, त्यसले जस्तै भनौँ न हामीले अघि न्यायालय, प्रशासन सबै त नियन्त्रण गर्यो नै, तर अब उसको बिस्तारै त्यो नियन्त्रणको दायरा अझ साँघुरो भयो, उसलाई बढाउनु पर्ने भयो।
हामीले हेरे हो त न्यायालय मिडिया सबैतिर अझ बढी हुँदै गयो
उसले हुँदा हुँदा हाम्रो दैनिक जीवनसँग अनुन्याश्रित तवरले जोडिएको हामीले चाहिँ भनौँ न हाम्रो सामाजिक सञ्जालसँग पनि विस्तार हुन खोज्यो यस प्रतिसामन्तवादी सत्ता।
पनि कुराहरूमा पनि बढी हस्तक्षेप गर्न थाले।
उसले आफ्नो चाहिँ दारा नङ्ग्रा भन्नुहोस् अथवा जरा भन्नुहोस् त्यहाँ विस्तार गर्न खोज्यो। त्यसपछि सम्भवतः त्यो एउटा अन्तिम टिप थियो, अन्तिम एउटा पोइन्ट थियो कि त्यहाँबाट चाहिँ एउटा प्रतिरोधको एउटा चरण चाहिँ सुरु भयो।
सर अब यो हामीले यसरी सरस्वती भेट्दा अब भनौँ न हाम्रो नेताहरू भनौँ न पुराना पार्टीका नेताहरू उनीहरू चाहिँ अब लामो समय राजनीति गरेका भन्छन्, 50-60 वर्ष भन्छन्, यिनीहरू संसारको राजनीति हेर्छन् बुझ्छन्। यो कुरोबाट मलाई भनौँ न हामी विश्व राजनीतिको अवस्थाले हो कि अथवा उनीहरूले अब यसरी चाहिँ अब एकतन्त्रीय सिस्टमबाट पनि हामी सफल हुन्छौँ भनेर हो कि अथवा यो नबुझेर हो, यति धेरै चाहिँ किन यस्तो भयो यति छोटो समयमा पनि? यति छोटो समय हो, लामो समय त होइन, यति छोटो समय यति छिटो चाहिँ दलतन्त्रले ठाउँ ठाउँ पुरै कब्जा गर्यो नि त, क्याप्चर यति छिटो किन गर्यो?
यो यसमा के छ भने वास्तवमा अहिलेको जुन हामीले मैले ठालु गठजोड भन्ने एउटा कन्सेप्ट प्रयोग गरेँ, शब्द प्रयोग गरेँ, त्यो चाहिँ त्यसको कन्सेप्ट के हो भने वास्तवमा त्यसले अहिलेकै नेतृत्वलाई चाहिँ त्यसले सङ्केत गर्छ। तर व्यक्तिगत रूपमा अहिलेको जति पनि नेतृत्व छ तुलनात्मक रूपमा म हाम्रो टप लिडरसिप हिजोको भनौँ न अब काङ्ग्रेस, एमाले, माओवादी यो मूल पार्टीहरूको लिडरसिपप्रति म वास्तवमा पर्सनल्ली एउटा सहानुभूति राख्ने मान्छे हुँ, किनभने देशको लामो राजनीतिक विकासक्रमलाई उनीहरूले प्रत्यक्ष भोगेका छन्, परिवर्तनका लागि लागेका छन्, नयाँ सिद्धान्त विचारहरूलाई उनीहरूले तत्कालीन समयमा अवलम्बन गरेका हुन्। तर के भइदियो भने त्यो परिवर्तन हिजो उनीहरूको एउटा क्रान्तिकारी छविलाई आम मान्छेले एउटा ग्रहण गरे, तर बिस्तारै उनीहरू आफ्नो क्रान्तिकारी एउटा चरित्रबाट प्रतिक्रान्तिकारी, जनविरोधी, गैर लोकतान्त्रिक, होइन, तपाईँको चाहिँ अप्रजातान्त्रिक र निरङ्कुश चरित्रतर्फ हामी कसरी उन्मुख हुँदैछौँ भन्ने कुरा उनीहरूले भेउ पाउन सकेन, पत्तै पाएन।
बाटोबाट चाहिँ काममा लागेको उनीहरू पत्तै पाएन। उनीहरूलाई भन्यो या त खबरदारी गर्ने पार्टीभित्र पनि भएन होला।
एउटा कुरा।
हजुर,
दोस्रो कुरा, यिनीहरूले मलाई लाग्यो अहिले पछिल्लो जुन निर्णय भयो, जुन यो चाहिँ मन्त्री परिषदले सोसियल मिडियाको चाहिँ बन्द गर्ने निर्णय गर्यो, यो अत्यन्त कच्चा निर्णय हो। हेर्नुहोस्, यस्तो खालको सामाजिक सञ्जाल सामान्य मान्छेले फेसबुक चलाउन एउटा समय बिताइराखेको हामी देख्छौँ, तर आजको हाम्रो त्यो मात्रै होइन, तपाईँको हाम्रो अध्ययन, आय आर्जन, अध्ययन होइन, सारा सूचनाहरू समाचारहरूलाई भेरिफाई गर्ने होइन, हाम्रो चाहिँ दैनिक कुरा धेरै ठुलो, देशको ठुलो एक तिहाई जनसङ्ख्या बाहिर बस्छ, ऊ निरन्तर रूपमा हाम्रो समाजसँग जोडिने एउटा माध्यम थियो होइन।
आय आर्जनको माध्यम, अध्ययन गर्ने माध्यम, दैनिक जीवनसँग जोडिएको कनेक्सन दैनिक जीवनमा माध्यमै थियो। हजुर,
अब त्यहाँनिर चाहिँ त्यसको महत्त्वलाई यिनीहरूले ग्रहण गर्न सकेनन्, त्यो समस्याको कुरा हो।
त्यो बुझेन उनीहरूले।
यो सामाजिक सञ्जाल बन्द गरे त्यो महत्त्वको कुरा होइन, त्यो कम महत्त्वको कुरा हो।
त्यसको हाम्रो दैनिक जीवनसँग कति प्रभाव छ भन्ने कुरो पनि अध्ययन भएन र उनीहरू यिनीहरू बुझेकै थिएनन्।
कति प्रभाव छ हाम्रो दैनिक जीवनको नयाँ आयामलाई नै यसले बुझ्न सकेन, बुझेकै थिएन। हो, त्यस कारणले यो यसले त के भने हिजो दरबारसँग लड्यो, दरबारको सत्ता बेठिक भनेर लड्यो, दरबारको रहनसहन देख्यो त्यही बेलामा उनीहरूले कसरी पैसा जम्मा गर्थे, कसरी भ्रष्टाचार गर्थे, कसरी घर घरमा चाहिँ खजाना जम्मा गर्थे, खजिरा बनाउँथे, त्यही कुरा सिक्यो र त्यही कुरा गर्यो।
उनीहरूले ठ्याक्कै त्यही कुरालाई मात्रै कपी गरेर उनीहरूले त्योभन्दा बाहिरबाट, जस्तो पहिला भनिन्थ्यो नि राजा महेन्द्रले चाहिँ स्विस ब्याङ्कमा पैसा राखेर लगानी गरेन, नेपालमा उद्योग धन्दा अरू कुराहरू गरेन भने उनीहरूले जस्तो कुरा गर्थे, यिनीहरूले यसै गरी घरमा आफूले पनि पैसा यसै राखे
त्यही कुरा सिकाएर रहेछन्। हेर्नुहोस्, हामीले त हाम्रो नेता क्रान्तिकारी हुन् होइन, परिवर्तनका संवाहक हुन्, हाम्रो भविष्यका चाहिँ निर्माता हुन्, हाम्रा भगवान् हुन् भनेर मानेको हो नि त।
भन्यो। हजुर,
तर यिनीहरूले वस्तु त जानेको कुरा हिजो दरबारमा जे हुन्थ्यो, हिजो राणाका चाहिँ होइन जानिया शासन जसरी चलाउँथे, यिनीहरूले जानेको त त्यही रहेछ, यिनीहरूले गर्न जानेको त त्यही, भन्न त अरू भने, जनतालाई अनेक अनेक कुरा भने, तर गर्न जानेको त उनीहरूले त्योभन्दा अर्को रहन्छ।
सेम कपी पेस्ट भयो,
र सबैभन्दा महत्त्वपूर्ण कुरा, यिनीहरूले परिवर्तनको, विश्व समाजको 21औँ शताब्दीको परिवर्तनको जुन नयाँ सामाजिक, राजनीतिक, वैयक्तिक आयामहरू निर्माण भएको छन्, यो प्रति यिनीहरू बेखबर रहेछन्। हेर्नुहोस्, बेखबर मान्छेहरू र यिनीहरू त्यस कारणले यो अत्यन्त नालायक, अनुपयुक्त, सान्दर्भिक पात्रहरूको एउटा झुन्ड रहेछ नेपाली राजनीतिमा, जसलाई चाहिँ यो प्रतिरोधले सफाया गर्यो।
ध्यानै दिएर रहन्छ यिनीहरू चाहिँ। अब देशभित्रै ठिक छ सर, अब यो यताको पार्ट सकियो। अब हामी अहिलेको जुन जेनजी पुस्ताको अब हाम्रो आन्दोलन त भएन, एक भनौँ युवाहरूले प्रतिरोध गरे आन्दोलन सफल भयो।
हजुर,
अब यसलाई अगाडि चाहिँ कसरी बढ्छ यहाँको विचारमा कसरी बढ्छ?
हो। अब यो आन्दोलन, यो प्रतिरोध र परिवर्तनपछि अब देश कता जान्छ भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा के हो भने जेनजीको चरित्र, जसका बारेमा हामीले त्यति एउटा शास्त्रीय विश्लेषण मैले भइरहेको पाएको छैन।
हजुर,
हाम्रो विद्वान साथीहरू धेरै अलमलमा हुनुहुन्छ यो विषयमा, धेरै अलमलमा हुनुहुन्छ।
यति धेरै साग
यसलाई हामीले पहिला बुझ्नु पर्यो। जेनजी भनेको एउटा जेनजी सँगसँगै नेपो बेबी, यी नाराहरूले एउटा युवा सर्कललाई चाहिँ एउटा एकजुट ल्यायो, एउटा सडकमा ल्यायो।
एकजुट बनायो,
तर यो कुनै सङ्गठित, हिजो काङ्ग्रेसको गाउँ गाउँको चाहिँ सङ्गठन जस्तो, एमालेको एकदम प्याटर्न चाहिँ लाखौँ कार्यकर्ता जस्तो जेनजी होइन। यो एउटा तरल समूह हो, एउटा नेटवर्क हो। यो नेटवर्कले कसरी काम गर्छ हाम्रा यी पुराना मान्छेहरूलाई थाहा हुँदैन, किनभने यिनीहरूले देखिहाले, यिनीहरूले जुन काम गरे त्यसबाट प्रष्ट हुन्छ। यो अहिलेको हामीले पछिल्लो 21औँ शताब्दी, खास गरी अहिलेको सूचना प्रविधिको युग र त्यसपछि यो जुन एआई, यो सँगसँगै यो नयाँ प्रविधिहरूको विकास भएको छ र सञ्चार क्षेत्रमा जुन खाले एउटा अभूतपूर्व क्रान्ति, यो हामी चौथो औद्योगिक क्रान्तिको चरणमा छौँ हेर्नुहोस्, र त्यो चरणको युवा हो। र त्यो हिजोको एउटा परम्परागत तवरले एउटा दलमा बस्ने, समूहमा बस्ने, त नेता, त सचिव, त अध्यक्ष यस्तो भन्ने होइन, एउटा नेटवर्क हो। यसको कुनै नेता हुँदैन। म एकदम प्रष्टसँग भन्न सक्छु, जेनजी मुभमेन्टको कुनै नेता होइन, कुनै नेता छैन।
सबैको सामूहिक जस्तो
म यो दाबीका साथ भन्न सक्छु, बालेन यसको टप नेता होइन। कुनै भाइहरू देखिएको छन्, प्रधानमन्त्रीज्यूको त्यो चाहिँ शपथ ग्रहण कार्यक्रममा राष्ट्रपतिसँग कुरा गर्ने भन्छन्। म उहाँहरूको आग्रह, नयाँ पुस्ताको आफ्ना साथीहरू इन्भल्भ भएका छन्, उहाँहरूले जुन योगदानहरू गर्नुभएको छ विभिन्न कामहरूमा, म त्यसको कदर गर्छु, तर they are not the right leaders. त्यो कोही पनि होइन यो आन्दोलनको नेता। म दाबीका साथ भन्न सक्छु, यो एउटा रिले दौड हो, रिले दौड हो।
सबैको बराबर भूमिका छ,
यसमा नेतृत्व कुन बेला कता सिफ्ट हुन्छ त्यो कुनै व्यक्तिले प्रेडिक्ट गर्ने कुरा होइन। यो यति हो, यो दौड नयाँ पुस्ताको भविष्यलाई अगाडि राखेर हाँकिएको दौड हो, साझा दौड हो र यो गोल हामीले पार गर्नुपर्ने थियो।
उनीहरूले आफै हाँकेका,
दलतन्त्रको ब्यारिकेडलाई हामीले ध्वस्त गर्नु थियो, त्यसका लागि यो दौड हो। भविष्यको अपेक्षा एउटा जागरणले पैदा गरेको दौड हो र त्यसका क्रममा आवश्यकता अनुसार यसको नेतृत्व निर्माण हुँदै गयो। र यो क्रम यो 2 दिन सुरु भएको होइन, यो दशकौँ अघिदेखि सुरु भएको हो। अब यहाँनिर प्रश्नहरू आउँछन्, विभिन्न राजावादी, इन्डियन, अरू विभिन्न फ्याक्टर, तिनीहरूका प्रभावहरूलाई म इन्कार गर्दिनँ, प्रभावहरू छन्, तर यो नेपाली इतिहासको आवश्यकता, नेपाली एक्ज्याक्टली यो नेपाली जनताको आवश्यकता, यङ पुस्ताको एउटा सघन अन्तर सम्बन्धले निर्माण गरेको एउटा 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 चाहिँ तपाईँको विस्फोट हो, होइन?
यही माटोभित्रै हुर्किएको युवाहरूले भनौँ न नेपाली भूमिमै बसेर यहाँबाट सोचिएको,
हो, एकदम एकदम। अरूले धेरै अपेक्षा गरेका थिए आफ्ना रोटी सेक्ने स्वार्थका, तर ती कुनै पुरा भएन, सबै फेल भए र नेपाली इतिहासले जितेको छ।
तर ती सबै फेल भए।
हामीले इतिहासको, नेपाली राजनीतिक इतिहासको अध्यायमा एउटा क्रममा एउटा नयाँ अध्याय थपेका छौँ र मैले यो मुभमेन्टलाई, यो प्रतिरोधलाई एउटा ग्लोरियस मुभमेन्टको रूपमा लिएको छु। मानिसहरूले अहिले बुझ्न धेरै कठिन हुन्छ, किनभने म हिजो 70 सालमा नै काङ्ग्रेस एमाले छोडौँ भन्दाखेरि त्यो छाला काट्ने जस्तो महसुस हुन्थ्यो।
बुझेका,
अब अहिले काङ्ग्रेस एमालेका म ठिक छ, भोलिका दिनहरूमा दलहरू अवश्य रहन्छन्। तपाईँले जुन भविष्यको कुरा गर्नुभयो त्यहाँ दलहरू हुनेछन्, तर हिजोको काङ्ग्रेस अब हुँदैन, हिजोको एमाले अथवा हिजोका अरू दलहरू अब हुँदैन, त्यो बिल्कुलै हुँदैन।
त्यो सोच चाहिँ चल्दैन
तिनीहरूको साङ्गठनिक संरचना, तिनीहरूको मूल्य मान्यता नितान्त फरक हुनेछन्। आउने दिनहरूमा नयाँ दलहरू पनि आउनेछन्, नयाँ शक्तिहरू पनि आउनेछन्, तर ती शक्तिहरू हिजोका जस्ता एकदमै कठोर शक्तिहरू हुने छैनन्, ती अत्यन्त तरल खालका हुनेछन् र नेतृत्वमा हामी एकदमै गतिशीलता पाउनेछौँ भोलिका दिनहरूमा। र म अहिले यो भन्न सक्छु, भोलि एकै वर्षभित्र यो चिज होला, 2 महिनाभित्र होला, 5 वर्षपछि होला, नो। आज हामी 82 सालमा कुरा गरिरहेका छौँ, म तपाईँसँग भन्न सक्छु हामी 92 सालमा कुरा गर्नेछौँ र त्यति बेला म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु कि यो ग्लोरियस मुभमेन्ट थियो भन्ने कुरालाई मान्छेले 2 वर्ष 3 वर्ष पनि सम्भवतः विश्वास नगर्लान्, तर जब 92 सालमा हामी कुरा गरिरहेका हुनेछौँ त्यति बेला देशभरि यो ग्लोरियस मुभमेन्टको एउटा उत्सव आयोजना भइरहेको हुनेछ। म यो कुरा प्रेडिक्ट गर्न सक्छु। यो मैले कुनै यो कसैको आग्रह पूर्वाग्रह होइन, नितान्त मेरो इतिहासको, नेपाली राजनीतिक इतिहासको विकासक्रमको अध्ययनको आधारमा हो र यो एउटा नयाँ पुस्ताले लेखेको नयाँ इतिहास, नयाँ नेपाली राजनीतिको नयाँ अध्याय हो।
सर। अब यो हाम्रो भनौँ न, यो त अहिलेको उपलब्धि त भनौँ न, यो एक खालको आन्दोलन सफल भयो।
र
अब यसलाई संस्थागत गर्ने चाहिँ नेपालमा कसरी सम्भव छ? अथवा यो अब यसमा त फेरि प्रतिरोध होला, फेरि प्रतिक्रान्ति भन्छन्, के के होला, दलका मान्छेहरू अहिले बोल्न थालिसके, उनीहरू होइन भन्न थालिसके, यो चाहिँ भन्न नचाहिने यो आतङ्ककारी कामहरू हो भन्दिनँ उनीहरूको विचारमा, यो हत्या हिंसा टाइपको हो भन्ने टाइपको उनीहरूले चाहिँ प्रस्तुत गरिरहेछन्।
हजुर हजुर
यो बेला यसलाई अगाडि चाहिँ कसरी बढाउनु त? अब यहाँ एकदम चुनौती छन्।
हो, होइन, यहाँ अब विभिन्न कुराहरू छन्। एउटा जस्तै संविधान अब रह्यो कि रहेन, एउटा त्यो कुराहरू रहेको छ। त्यस्तै दलहरू कसरी अगाडि बढ्लान्, प्रतिरोधको परिस्थितिहरू के होला भन्ने विभिन्न कुराहरू छन्। ती स्वाभाविक हुन्। त्यसमा विभिन्न मान्छेहरूको छलफल, अब एउटा अलमल, एउटा विमतिहरू र विभिन्न खाले सघन संवादहरू अबका दिनमा अवश्य पनि सुरु हुनेछन्। तर अब मूलत अब नेपाली राजनीतिको एउटा कोट, एउटा खेल, खास गरी दलहरू जुन स्थापित दलहरू हामी भन्छौँ, still they are relevant in some sense, तर उनीहरूभित्र सघन एउटा चाहिँ रूपान्तरण, एउटा अन्तरसङ्घर्ष अब निर्माण हुन्छ। त्यो क्षणमा अब प्रवेश गर्छ। अब अहिले यो यसमा दलहरूले यो चाहिँ बेठिक हो यो प्रतिरोध, यसको हामी पक्षमा छैनौँ भनेर यसरी प्रस्तुत गर्न थाल्यो। कहीँबाट यो प्रतिक्रान्तिको जुन हिजो प्रतिक्रान्तिको कुरा हुन्थ्यो, यसलाई प्रतिक्रान्तिको एउटा कसैले रिहर्सल गर्न खोज्यो भने त्यो दुस्साहस हुन्छ। इतिहासको क्रमले त्यसलाई कुल्चेर अगाडि बढ्छ, बढिसक्यो। अब प्रतिरोध गर्ने ठाउँ लगभग छैन, किनभने हामी त्यो ठाउँमा सिफ्ट गरिसकेको छौँ र यो देशको शक्तिको एउटा आधार जनता हो भन्ने कुरा अब स्थापित भएको छ। हिजो दलहरू थिए, हामीले दलहरूलाई विश्वास गरेको, हामी सडकमा थियौँ, म पनि सडकमा थिएँ, तपाईँ सडकमा हुनुहुन्थ्यो होइन। त्यति बेला हामीले कहीँ हाम्रो नेतृत्व छ, दल छ, जो जिम्मेवार छ हामीप्रति भन्ने ठान्थ्यौँ। आज हाम्रो युवा पुस्ता सचेत भइसक्यो। अब आफै नै यो उपलब्धि ल्याउने, यो उपलब्धिको संरक्षक ऊ आफू हो, उसले संरक्षण गर्छ कि हामीले नयाँ पुस्तामा विश्वास गर्नु आवश्यक छ, किनभने यो परिवर्तन नयाँ पुस्ताको हो र नयाँ पुस्ताको जुन उसको एउटा जागरण, उसको भविष्यप्रतिको सचेतता, त्यसले निर्माण गरेको चिजलाई अब यो पहिलाको यो प्रतिक्रान्ति होइन, यो यस्तो खालको भाष्यमा गएर हामी कहीँ पनि पुग्दैनौँ। देश एउटा राजनीतिक रूपमा वास्तवमै एउटा अग्रगमनतर्फ गएको छ। हुनसक्छ भोलिका दिनमा अब चुनावको कुरा छ, 6 महिनापछि चुनाव गर्ने कुरा छ र एउटा राजनीतिक कोर्समा चाहिँ देशलाई लाने भन्ने कुरा छ। अब चुनाव त अब हामी चुनावमा केन्द्रित छौँ। कहिले 6 महिना अहिले टार्गेट छ, डेट छ, कुनै कारणले 6 महिना केही कारणले भइहालेन भने त्यो 2 महिनापछि सर्ला, तर चुनाव हुन्छ।
एक दुई महिना थप
हामी नयाँ चुनावमा जान्छौँ। नयाँ चुनावतर्फ नै अब सबै राजनीतिक दलहरू केन्द्रित हुनु पर्यो र त्यसले हामी एउटा फेरि एउटा वास्तवमै एउटा खुला लोकतन्त्रको अभ्यासको माध्यमबाट हामी नयाँ लिडरसिपलाई ल्याउँछौँ र यही नै अबको कोर्स हुन्छ।
सर। अनि यो जस्तो आन्दोलनको मेन म्यान्डेट भनेको भ्रष्टाचारको कुराहरू थियो। अब दलले यत्रो चाहिँ बैङ्के बढाएको यत्र पैसा राखेर भ्रष्टाचार गरेका छन्, धेरै केसहरू छन्, झन्डै 47 पछिका सबै तहमा सरकारी संयन्त्रमा बस्नेको सबैको चाहिँ भ्रष्टाचारको ठुल्ठुला कुराहरू सुनिन्छ, समाचारमा आउँछन् होइन। अब एमनेस्टीहरूले त्यो निकाल्छ रिपोर्टहरू। तर अब यिनीहरूलाई यो भ्रष्टाचारबाट चाहिँ मुक्त बनाउनुको लागि चाहिँ यो अब अहिलेको सरकारले कसरी काम गर्न सक्छ अथवा सक्छै सक्दैन, कसरी चाहिँ यो
यो हामी कसैमा के भ्रम नहोस् भने यो अहिलेको सरकार यो युवा प्रतिरोध आन्दोलन र यो एउटा ग्लोरियस रिभोल्युसनको एउटा परिणाम हो र यो इतिहासको एउटा सर्वाधिक शक्तिशाली सरकार हो, कसैले कम नआएको। यहाँ 5 जना मान्छे छन्, कोही छैनन्। यो दुस्साहस कुनै दलको नेतृत्वले नगरोस्, नसोचोस् र एउटा कडा कदम मलाई लाग्छ सुरु भइसकेको छ।
नसोद्धा हुन्छ?
हामी विभिन्न तर्फले कोणबाट सुझावहरू पनि दिइरहेका छौँ र एउटा कडा कदम भ्रष्टाचारको एउटा विरुद्धमा राज्यले, सरकारले लिनेछ र यसले भोलिका दिनहरूमा परिणाम ल्याउनेछ।
हजुर बाहिर
निश्चय पनि यो सरकारका दुईटा विशेष म्यान्डेटहरू हुन्, एउटा चुनावलाई लाने र अर्को चाहिँ यो सुशासनलाई कसरी स्थापित गर्ने, नयाँ मूल्यहरू स्थापित गर्नु छ। एउटा अहिले जस्तै हामीले मन्त्रीमण्डलहरूमा देखेका छौँ, अब हुन त उहाँहरू एउटा रिटायर्ड पूर्व पनि हुनुहुन्छ कतिपय, त्यस कारणले उहाँहरूले सुविधाहरू लिनुभएको छैन। फेरि पनि उहाँहरूले सुविधा नलिने भनेर जुन एउटा उद्घोष गर्नुभएको छ र राजनीतिलाई एउटा सेवाको रूपमा, एकदम सेवाको रूपमा उहाँहरूले एउटा राजनीतिलाई एउटा नयाँ राजनीतिक संस्कारलाई विकास गर्न खोज्नु भएको छ।
उहाँहरू त एक्टिभली लागिसक्नुभयो हिजोदेखि नै।
हामीलाई चाहिएको नै त्यही हो। देश बनाउने जनताले हो, नेतृत्वले एउटा मूल्य र मान्यता स्थापित गर्ने हो। त्यो मान्यता स्थापित भइसकेको छ। वास्तवमा देशले पहिलोचोटि महिला प्रधानमन्त्री पायो, एकदमै एउटा भेटरान लेडी होइन, एउटा देशको एउटा वास्तवमै एउटा लिडर हामीले पाएको छौँ, एउटा गार्जियनसिप उहाँको हामीले पाएको छौँ। र यो क्रममा हामीले राष्ट्रपतिको भूमिकालाई पनि एउटा महत्त्वपूर्ण, नेपाली सेनाले पनि एउटा फेसिलिटेट गर्यो, त्यसलाई पनि हामीले धन्यवाद दिनैपर्छ। र यो सरकारलाई हामीले सबैले सहयोग गरौँ र विशेष गरी हाम्रो कर्मचारी संयन्त्र हो, उहाँहरू यो एउटा निकै चुनौतीपूर्ण छ हाम्रो नयाँ सरकारलाई काम गर्नको लागि।
उहाँहरूलाई कसरी विश्वास लिएर अघि
तर म चाहिँ कर्मचारी साथीहरूसँग पनि के विशेष अनुरोध गर्न चाहन्छु भने यो एउटा इतिहासको विशेष क्षण हो। हिजो जुन हामीले एउटा सामन्तवादी शक्तिको मान्यतामा आधारित राज्य संरचनालाई हामीले भत्काइसकेपछि फेरि त्यसले एउटा प्रति सामन्तवादी रूप यो दलीय गठजोडबाट लिएको थियो र यो सडक एउटा प्रतिरोधले त्यसलाई विस्थापित गरेर अब जनता नै यो देशको सार्वभौम हो।
सार्वभौम
जनताभन्दा माथि न संविधान छ, न कुनै कानुनहरू छन्, न कुनै व्यक्ति, कुनै पदासीन व्यक्ति छ। त्यो कुरालाई स्थापित गरेको छ र तपाईँहरू कुनै दलको हिजो कुनै दलको आधारमा एउटा नियुक्तिमा कुनै सहयोग लिनुभएको थियो होला, कुनै एउटा वर्गीय सङ्गठनमा आबद्ध हुनुहुन्छ होला कुनै दलका, तर ती अत्यन्त गौण कुराहरू हुन्। देश र जनतालाई अगाडि राखेर यो सरकार आएको छ परिवर्तनको म्यान्डेटलाई लिएर, यसलाई सबैले सपोर्ट गर्नु। यो भयो भने हामीले भ्रष्टाचार तत्कालै निर्मूल नहोला, तर निर्मूलको एउटा यात्रा प्रारम्भ हुन्छ र त्यसका लागि केही मूल्यहरू स्थापित हुन्छन् र त्यसले भोलि
त्यो चाहिँ चुनावपछि हुन्छ सर कि कसरी सुरु होला?
होइन सुरु अहिले हुन्छ, सुरु अहिले भइसकेको छ र यो अहिले नै भ्रष्टाचारको अहिलेकै सरकारले सुरु गर्छ।
अहिलेको सरकारले कारवाही गर्न सक्ला त? गर्न सक्छ। हो,
एकदम यो अत्यन्त शक्तिशाली सरकार हो, यसको शक्तिलाई कसैले कम नआएकोस्, यो कुरा म एकदमै स्पष्टसँग भन्न चाहन्छु। र यसले सुरु गर्छ र त्यसले आउने चुनावमा नै तपाईँ देख्नुहुनेछ यी पुराना अनुहारहरू सायद अब दोहोरिँदैन, अत्यन्त न्यून सङ्ख्यामा खास कुनै ठाउँहरूबाट आउला, नत्र कुनै पनि कारणले पुराना अनुहारहरू दोहोरिने अवस्था छैन।
यिनीहरूको सब पुराना जुन भ्रष्टाचारहरूको के सम्पत्ति राष्ट्रियकरण गर्ने सम्भावना देख्नुहुन्छ? त्यो के हो?
त्योतर्फ हामी जानै पर्छ। अब अहिले हाम्रो त्यति ठुलो मेसिनरी, हाम्रो राज्यको मेसिनरी एकदमै सानो छ। वास्तवमा भ्रष्टहरूको सञ्जाल तपाईँ हामी देख्छौँ कति ठुलो छ होइन।
ठुलो छ।
अब हाम्रो काम गर्ने मेसिनरी त त्यही कर्मचारी संयन्त्र हो, पुलिस कर्मचारी हाम्रो त्यही 1.5-2 लाख मात्रै हाम्रो चाहिँ मोबिलाइज हुन्छ, त्यो पनि आधा जसो ड्युटी बिदा केहीमा हुन्छ हेर्नुहोस् होइन। त्यतिले काम गर्न हामी कति भ्याउँछौँ। फेरि पनि अहिलेको यो जुन प्रविधिको कुरा छ यसले
अनि यो भ्रष्टाचारको जाल चाहिँ एकदम भित्र गहिराइसम्म पुगेको छ। अनि यिनीहरूलाई नि फेरि चाहिँ अब यो भ्रष्टाचारको काम गर्दा गाह्रो हुन्छ कि अथवा नयाँ म्यान्डेट लिएर आउनेले मात्रै गर्न सक्छ?
होइन, यो अहिलेकै सरकारले सुरु गर्छ। यो त सबैभन्दा मैले अघि नै भने एकदमै शक्तिशाली सरकार हो, यसले आरम्भ गर्छ र यसले आरम्भ गरेको कुरालाई फेरि हामी नयाँ सरकारले पनि निरन्तरता दिन्छ। त्यही आधारमा नै एउटा नयाँ प्रतिनिधिहरू आउँछन् र त्यसले एउटा निरन्तरता दिने एउटा क्रम सुरु हुन्छ।
जस्तो हामीले वैशाख 63 पछि चाहिँ भनौँ न राजा महाराजाको सम्पत्ति राष्ट्रियकरण गरे भने जस्तै अब दलहरूको हामीलाई त आवश्यक जस्तो लाग्यो यसो बुझ्दाखेरि, यिनीहरूको सम्पत्ति पनि त कम त छैन।
एकदमै यो एकदम यो अकुत सम्पत्ति एकदम
अब यी ठुला नेताको जुन धेरै अब धेरै होला सम्पत्ति होइन, यसलाई राष्ट्रियकरण गर्ने र यसलाई यो भ्रष्टाचारलाई चाहिँ अलिकति निर्मूल गर्ने काम चाहिँ कसरी चाहिँ गर्यो भने चाहिँ जनतामा एउटा म्यासेज जान्छ नि त्यो खालको।
होइन, हिजो मात्रै अब अर्थमन्त्रीज्यूले समाचारहरूमा आएअनुसार उहाँले खुद्रे योजना वास्तवमा जुन एउटा भ्रष्टाचारका त्यो एकदमै त्यो मेन लुप होल्सहरू हुन्, त्यो उहाँले चाहिँ साना खुद्रे आयोजनाहरूलाई कटौती गर्दा एक खर्ब चाहिँ बचत हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो एउटा आरम्भ हो। र त्यस्तै हामीले हरेक ठाउँमा सुशासनका विभिन्न आयामहरू छन्। खालि कुनै एउटा भ्रष्टाचार गरेर भनौँ न अथवा नेताको घरको सम्पत्तिको मात्रै कुरा होइन, भ्रष्टाचारका अनेक आयामहरू छन्।
बाहिर पनि भ्रष्टाचारको त्यो सञ्जाल ठाउँ ठाउँमा हुन्छ, हरेक ठाउँमा
हो, त्यो हामीले काम गर्दै जानुपर्छ, त्यो समय लाग्छ त्यसको लागि, तर हामी त्यो दिशामा अगाडि बढ्छौँ र यो भ्रष्टहरूको सारा सम्पत्ति राष्ट्रको ढोकोटीमा ल्याउनुपर्छ।
राष्ट्रियकरण गर्नै पर्छ, ल्याएपछि
हामीले ल्याउँछौँ, यो सरकारले ल्याउने प्रयत्न गर्छ, आउने दिनमा त्यो आउँछ।
सक्छ।
ढिलो चाँडो यो राष्ट्रको ढोकोटीमा त्यो सारा अकुत जति पनि सम्पत्तिहरू जम्मा गरिएको छ देश विदेश, त्यो आउँछ, त्यो एक्सपोज हुन्छ र को कति पानीमा छ सबैको अगाडि छर्लङ्ग हुन्छ।
त्यही त हाम्रो भनौँ न जेनजी पुस्ताको मेन मागको रूपमै यही रहेको थियो।
एकदम एकदम त्यो गर्नै पर्छ,
अहिले लामो समयदेखि अध्ययन आउँछ उहाँले यो एकदम देशमा चाहिँ भनौँ न यो भइरहेको थियो।
त्यसमा दायाँ बायाँ त्यो गर्न पाइँदैन, त्यो म्यान्डेटै त्यही हो यो प्रतिरोध।
अनि अर्को यो चुनावको कुरा छ होइन, चुनाव चाहिँ कसरी होला कि अब सम्भावना तपाईँले कसरी देख्नुहुन्छ?
हजुर, अब चुनावको सन्दर्भमा अघि पनि थोरै कुरा उठि नै हाल्यो।
सरकार चाहिँ गर्छ,
अब यो सरकारको म्यान्डेट चाहिँ एउटा महत्त्वपूर्ण म्यान्डेट, राष्ट्रपतिले एउटा चाहिँ त्यो खास यो सरकार फर्म गर्दाखेरि नै एउटा चुनावलाई नै हो।
यो संविधान अनुसार पनि भएन भनिरहेको छ। अनि यसमा चाहिँ चुनावको कतिपयहरू उहरू हुनु पऱ्यो नि त,
अब यसमा केही अब यो संविधान अनुसार भएन भनेर पुराना दलहरूले यसलाई रिजर्भेसन राखेका छन्।
निर्वाचन ऐनहरूको पनि कुराहरू के के आइरहेको छ,
ठिक छ, एउटा रिजर्भेसनको कुरा एउटा हो, उहाँहरूले राख्न पाउनुहुन्छ, तर के छ भने सरकार चुनावमा अगाडि बढ्छ र राज्यको मसिनरी सबैले, कर्मचारी तन्त्र, आयोगहरू, निर्वाचन आयोग, सुरक्षा संयन्त्रहरू सबैले अवश्य पनि यसमा चाहिँ सहयोग गर्नेछन्। र अघि नै भन्यो, केही कारण कुनै भवितव्य भनौँ न, कुनै प्राकृतिक केही परिस्थितिहरू पर्लान्, चुनाव त्यही नै समयमा यदि हुन सकेन भने पनि हामी 2 महिनापछि होला निश्चय पनि देश चाहिँ चुनावमा जान्छ। र त्यसबाट नै हामी एउटा फेरि संविधानको ट्र्याकमा अहिलेको संविधान अनुसार नै जान्छौँ। र जति त्यहाँ संशोधनको कुरा पनि नयाँ संविधान, नयाँ जब निर्वाचित संसद हुन्छ, निर्वाचित संसदले 2/3 माध्यमबाट यो जुन परिवर्तनसँगै जब जुन भन्यो संस्थागत गर्ने, जस्तै भ्रष्टाचार निर्मूलनको कुरा हामीले अहिले सरकारले सबै कुरा गर्न सक्दैन, त्यसका लागि कैयन कानुनी कुराहरू छन्, नीतिगत कुराहरू छन्, त्यसका लागि संसद नै आवश्यक हुन्छ।
संविधान संशोधनको कुराहरू पनि छ कति, यसलाई संस्थागत गर्ने काम भनौँ। हो हजुर,
त्यो संसदमा जब 2/3 बहुमत त्यसअनुसारका प्रस्तावहरू सरकारले लानेछ र 2/3 बहुमतको माध्यमबाट आवश्यक कानुनहरूमा संशोधन गर्नेछ। त्यस्तै यो भ्रष्टाचारको एउटा महत्त्वपूर्ण कारण हाम्रो अहिलेको जुन एउटा यो शासकीय प्रणाली छ, अब यो देखिएको छ। खास गरी अब प्रधानमन्त्री हुन भनौँ न मन्त्री हुनका लागि जो जुन जुन प्रकारको खेल हिजो हामीले देख्यौँ, सांसदहरू किनबेच, तपाईँको चाहिँ होटलमा बन्द गरेर राख्ने, यो यस्तो एउटा नाङ्गो नाच दुनियाँभरि चल्यो हेर्नुहोस् होइन।
गऱ्यौँ, गर्दै आयौँ।
यो कुरालाई रोक्नलाई अब हामी चाहेर नचाहेर एउटा प्रत्यक्ष कार्यकारीतर्फ चाहिँ हामी जानुपर्नेछ।
प्रत्यक्ष निर्वाचित हामीले कार्यकारी
त्यसले एउटा ठुलो परिवर्तन हाम्रो यो चाहिँ जुन दलतन्त्र थियो हिजोको र भोलि पनि दलतन्त्र हुन नदिने एउटा ठुलो एउटा मेकानिजम हो। तर एउटा त्यहाँनिर एउटा समस्या छ, विभिन्न साथीहरूबाट एउटा कोणबाट कुराहरू आएको छ कि त्यो एउटा निरङ्कुशतातिर जान्छ कि भन्ने पनि कुरा छन्।
भन्ने कुरो छ।
त्यसमा पनि हामीले केही कुराहरू चेक गर्न सक्छौँ। जस्तै एकचोटि एउटा स्थानीय तहमा निर्वाचित भएको हुनुपर्ने भन्ने कन्डिसन राखिदियौँ भने एकै वर्षमा होइन, 5 वर्षमा अथवा 2 वर्षमा कोही मान्छे आएर प्रधानमन्त्री हुन सक्दैन। ऊ पहिला स्थानीय स्तरमा टेस्ट हुनु पर्यो अनि बल्ल ऊ चाहिँ एउटा देशको प्रमुख कार्यकारी हुन सक्छ। यस्ता विषयहरू हामी त्यहाँ राख्न सक्छौँ र एउटा गतिशील राज्य, एउटा जनकेन्द्रित राज्य, जनमुखी राज्यलाई अब हामीले संस्थागत गर्ने हो।
यो राज्यलाई हामीले अलिकति भनौँ मोबिलाइज खालको भनौँ न, अहिले जनतामा ऊ खालको गतिशील
एउटा एकदम गतिशील, त्यो कुनै गठजोड होइन। अब अहिले तपाईँ संसदमा कुनै निर्णय हुनु पर्यो, अदालतले कुनै निर्णय हेर्नु पर्यो, नेताको आदेश, उसको चाहिँ इसारा पर्खेर बस्नुपर्ने स्थिति, यस्तो पनि हामीले कुनै एउटा राज्य
कुरा पर्खेर जसरी पहिला दरबार थियो भने त्यस्तै भयो नेताहरू, त्यत्तिकै उनीहरूको के फरक।
के फरक भयो त? त्यही भएर यसलाई भनेको प्रतिसामन्तवादी संरचना प्रपञ्च खडा भयो देशभरि, जरादेखि टुप्पासम्म होइन। त्यसलाई चाहिँ हामीले विघटन गर्ने प्रयास हो। यसको टाउको काटिसक्यो, ढल्यो, अब यसको जिउ अङ्गभङ्ग केही चलमा लगाइराखेको छ। यो नयाँ चुनावसम्म त्यसको केही रूप देखिन्छ, त्यसपछि यो स्वतः समाप्त भएर जान्छ।
सर हाम्रो चाहिँ नेपालको विकासमा चाहिँ हामीले भन्नु प्रगति गर्न सक्छौँ, एउटा त भ्रष्टाचार कारण हो, अर्को चाहिँ हामीसँग भएको बजेट पनि हाम्रो चाहिँ सबै पैसाहरू चाहिँ भनौँ न प्रशासनिक खर्चमा म्याक्सिमम् धेरै जाने गर्दा त्यो हुँदैन भनिन्छ।
हजुर।
जस्तो हामीसँग चाहिँ देशभरि धेरै तहको स्थानीय तह छ, ऊ छ, के अरे सङ्घीयताको कारणले गर्दा धेरै प्रदेशहरू छ, योबाट चाहिँ हाम्रो धेरै पैसा खर्च भयो भनिरहन्छ। यसलाई चाहिँ सङ्घीयताले चाहिँ कसरी बोलेको छ उसले चाहिँ यो आन्दोलनको म्यान्डेटले
अब यसमा यस्तो छ, सङ्घीयताको कुरा, त्यसपछि अहिले जति पनि स्थानीय सरकारहरूको कुरा छ, अब यसमा हामीले केही पुनरावलोकन गर्ने ठाउँहरू होलान्, तर अब ठ्याक्कै यसलाई घटाउनुपर्छ, हटाउनुपर्छ, म यस्तो दृष्टिकोण चाहिँ, म त्यस्तो कुरालाई चाहिँ को पक्षमा म छैन।
अझै घटाउन सकिन्छ स्थानीय तहहरू
किनभने यसको आफ्नो महत्त्व छ हेर्नुहोस् होइन। हाम्रो देशको पहिलो हाम्रो देशको विविधतालाई हामीले, परिस्थितिलाई हामीले बुझ्नुपर्ने हुन्छ। इन्डियामा के छ, केन्यामा के छ, ब्राजिलमा के छ, जर्मनीमा के छ, यो कुरा गरेर हुँदैन। त्यो फरक फरक हो, नेपाल फरक हो। नेपाल इन्डिया जस्तो पनि होइन, चाइना जस्तो पनि होइन, होइन, अथवा अरू कुनै श्रीलङ्का जस्तो, बर्मा जस्तो होइन, यो फरक हो। यसको परिस्थितिलाई हामीले बुझ्नु पर्यो र इतिहासको खास कारण, खास परिस्थितिले हामीले यो पुनर्संरचनाहरू गरेका हौँ होइन।
गरेका हौँ। हजुर
यसलाई हामीले अझै 10 वर्ष कमसेकम हामीले लिएर जानै पर्छ। मेरो विचार 10 वर्ष स्टिल यसलाई हामीले टेस्ट गर्नै पर्छ। अहिले त हामीले सिंहदरबारमा नै हामीले एउटा जनकेन्द्रित शासन सिंह होइन हामीले स्थापित गर्न सकेनौँ, त्यही नै दलीय गठजोड भयो। प्रदेश स्थानीयले कसरी काम गर्न सक्छ
सबै सिंहदरबारले अधिकार दिएन भनौँ न।
होइन। त्यो नै नेताका घर घरमा प्रदेशका मुख्यमन्त्रीहरू, मन्त्रीहरू जानुपर्ने स्थिति आएपछि कसरी काम गर्छ सङ्घीयताले? त्यो गर्ने स्थिति थिएन। अब हामीले पहिला केन्द्रीय शासनलाई नै, जुन सङ्घीय सरकार, राज्य संयन्त्र, यसलाई नै हामीले एउटा गतिशील बनाऊँ।
मजबुत बनाउनु पऱ्यो।
त्यहाँबाट यो मुहान हो राजनीति, यो मुहानलाई हामीले चाहिँ सफा गरौँ र यसले यसको इम्प्लिकेसन हामीले हेरौँ। त्यसपछि हेरिसकेपछि जनतामा पनि एउटा विश्वास पैदा हुन्छ कि ए यो त गर्नै पर्ने। अहिले नै त्यो स्थिति बनिसकेको मलाई लाग्दैन। त्यो गरियो भने अलिकति हतार हुन्छ, त्यसले ठुलो क्षति फेरि अर्को एउटा प्रतिरोध जुन कुरा गरियो हामीले अलिक त्यस्तो खालको प्रोएक्टिभ भएर बढी चाहिँ एउटा उत्तेजित भयौँ, यो उपलब्धि परिवर्तनको नाममा हामी अलि बढी चाहिँ आफूलाई जम्प गर्न थाल्यौँ भने फेरि इतिहासले त्यो रोक्नुपर्ने स्थिति आउँछ। त्यो अवस्थामा सम्भवतः हाम्रो अहिलेको जुन यो एउटा लिडरसिप निर्माण हुँदैछ र जो राज्य संयन्त्रमा निर्णयमा हुनुहुन्छ उहाँहरूले यो कुरालाई विचार गरेर नै अहिलेको यो प्रतिनिधि सभाको निर्वाचनतर्फ केन्द्रित गर्नुभएको होला भन्ने चाहिँ मैले बुझ्छु।
हुन त हामीसँग चुनावलाई छोटो टाइम छ, 6 महिनाको लगभग।
हजुर।
अनि अहिलेको जो मन्त्री परिषदमा हुनुहुन्छ नि उहाँहरू मन्त्रीहरू, तपाईँले अब कुलमान घिसिङज्यू हुनुहुन्छ होइन, हाम्रो चाहिँ खनालज्यू हुनुहुन्छ, उहाँ पनि अर्थविदबाट आउनु भएको छ, अनि हाम्रो चाहिँ अर्याल सर हुनुहुन्छ होइन।
रामेश्वर खनाल।
उहाँहरूले चाहिँ यो अहिलेको भनौँ यही समयमा पनि जनताको यो गतिशीलतालाई चाहिँ के छ, उहाँले पक्रेर काम गर्ने जस्तो देखिन्छ, यसलाई के लाग्छ?
अब अहिले उहाँहरूले चाहिँ मैले धेरै काम गर्न सक्नुहुन्छ मलाई त्यस्तो लाग्दैन। यो नितान्त एकदमै छोटो समय छ। अभियसली अघि मैले भने यो नितान्त शक्तिशाली सरकार हो एकदम।
मेसेज दिने खालको काम हुनु पर्यो जनतालाई।
यसो छ, यसमा चाहिँ अहिले के छ भने अब हेर्नुहोस् राज्यका उहाँहरू बस्ने कुर्सी छैन होइन, तपाईँको चाहिँ भवन जलेको छ, कर्मचारीहरूको सारा मनोबल कमजोर छ होइन, फेरि त्यस्तै प्राइभेट सेक्टरमा पनि त्यस्तै एउटा परिस्थिति छ।
प्राइभेट सेक्टरहरू त्यस्तै छ,
फेरि अर्को के छ भने बाहिर ठुला दलहरू हिजोको विरासत छ, उनीहरूका दबाब के हुन्छ, कर्मचारीहरू कसरी काम गर्ने। हिजो नै हामीले सडकमा देख्यौँ तपाईँको चाहिँ ट्राफिक प्रहरीहरू होइन ड्रेस नलागिकन चप्पल लगाएर सडकमा बसेको छन्।
चप्पल लाएर कहाँ हो,
यो स्थिति छ हेर्नुहोस्। यस्तो बेला हामीले अहिलेको सरकारबाट धेरै डेलिभरी हुन्छ त्यस्तो होइन।
धेरै आश गर्ने
उसले यो नयाँ राजनीतितर्फ जनता नै ठुला हुन्। हामी त्यसमा चाहिँ मन्त्रीहरूबाट आयो, हामी सेवा गर्ने हो, त जनताको सेवा हो भन्नुभयो। प्रधानमन्त्रीज्यूले पनि मलाई काम सकिएपछि बधाई दिनु, अहिले मलाई बधाई चाहिएको छैन भनेर अत्यन्त सहज ढङ्गले भन्नुभयो। र यो पद सर्भिसको लागि हो। यति मूल्य हामीले स्थापित गर्न सक्यौँ राजनीतिमा, होइन? हाम्रो नेता हुनु, प्रधानमन्त्री हुनु, मन्त्री हुनु, सांसद हुनु, यो जनताको सेवाको लागि हो। यति भावना भोलि आउने प्रतिनिधिहरूमा पनि हामीले चाहिँ हस्तान्तरण होइन, एउटा चाहिँ ट्रान्सफर गर्न सकियो भनेदेखि त्यो अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो।
त्यो देखेर भनौँ थाहा होस् न,
र अरू कुरा यो अहिलेको जुन चाहिँ क्षति भएको छ यो क्रममा, प्रतिरोधको क्रममा विभिन्न तवरले केही घुसपैठहरू छन्, यसको एउटा यकिन विश्लेषणतर्फ एउटा राज्य लाग्नुपर्छ र त्यसले चाहिँ एउटा भोलि चाहिँ मान्छेमा अपराध गरेर चाहिँ एउटा उन्मुक्ति पाउने होइन, जति अपराध गरे पनि हिजोका दिनहरूमा जुन भयो त्यस्तो चाहिँ हुनु हुँदैन।
भयो त्यो हामीले देख्यौँ नि त, किनकि त्यो
त्यो एकदमै जानाजान कुनै व्यक्ति एउटा नियोजित तवरले प्रयोग भएको छ, प्रयोग गराइएको छ र क्षति गरिएको छ भने त्यस्ता कुराहरूको निष्पक्ष छानबिन हामीले गर्नै पर्छ र सम्बन्धित दोषीहरूलाई कानुन बमोजिम कारवाही गर्नै पर्छ, त्यसतर्फ राज्य केन्द्रित हुनुपर्छ र यो गरेर हामी निर्वाचनसम्म जान सक्यौँ भने यो इतिहासको अर्को सर्वाधिक सफल सरकार हुनेछ।
हुनु पर्यो।
यो भन्
सरकारले चाहिँ अस्तिको जो आन्दोलनमा भयो नि, हामीलाई लाग्छ चाहिने अलिक बढी क्षति भयो, यसमा चाहिँ त्यो घुसपेटै भयो भनिन्छ भने धेरैले त्यही नै भनिरहेको छन्, नेपाली सेनाले पनि त्यही भनेको छ, अरू पनि त्यही भनेको छ धेरै जसो। यो बढी जुन अब हाम्रो भौतिक भनौँ न, सरकारी समाचारमा त्यो बढी भनौँ न क्षति भयो, यो घुसपेट अथवा यो आपराधिक के कामहरू भयो, यसलाई चाहिँ यहाँ संलग्न मान्छेलाई चाहिँ सरकारले के कारवाही गर्छ कि अथवा के गर्ला?
हो, त्यो चाहिँ गर्नै पर्छ, किनभने यो घुसपैठ गराउने पनि यो दलीय गठजोडको माध्यमबाट नै भएको छ।
सरकारले के गर्नुपर्छ?
यहाँ जति पनि विदेशीहरूको प्रभाव भयो, यो भयो, जे भनिएको छ त्यो भएको पनि त्यही माध्यमबाट भएको हो।
उनीहरूले भन्दै अरूलाई देखाउने र
हामीले बुझ्नु पर्यो होइन। त्यहाँ जाने प्रहरीहरूलाई प्रतिरोधमा उत्रिने एउटा प्रदर्शनकारीहरूसँग कसरी चाहिँ फेस गर्ने भन्ने कुरामा एउटा अन्धाधुन्द छ सुरक्षा पङ्क्ति होइन।
हजुर
र त्यहाँ कसरी चाहिँ एउटा आक्रमण हुँदैछ, कसरी चाहिँ एउटा यी संरचनाहरू ध्वस्त गरिँदैछ त्यसबारेमा बेखबर छ। सुरक्षा संयन्त्रको समन्वय लथालिङ्ग छ। गृहमन्त्री मिटिङमा छन्, जति बेला बाहिर चाहिँ मान्छेहरूको ज्यान ढलिराखेको छ, उनलाई थाहै छैन गृह प्रशासनको कमान्ड सम्हालेको मान्छे त्यो कसले सम्हालेको छ यो कमान्ड होइन। भनेपछि यस्ता कुराहरू के हुन् भने यो दलीय गठजोड, यो प्रतिसामन्तवादी यो जुन प्रपञ्च हो त्यसबाट नै यी सबै घटनाहरू घटाउने र घट्ने कामहरू गरिएका हुन्।
भएको गरेका थिए,
त्यसकारण यसको स्पष्ट छानबिन र त्यो एउटा सत्य तथ्य बाहिर ल्याउने र त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने त्यो प्रक्रियामा जानुपर्छ। यो सरकारले केही न केही प्रारम्भ एउटा स्ट्रङ कदम चाहिँ मलाई लाग्छ यसले लिन्छ।
गरिसकेको जस्तो लाग्छ।
त्यो विषय त्यसले ठुलो अप्ठ्यारो ल्याउँछ भोलिका दिनमा फेरि।
इनकेस लिएन भने फेरि हामी अगाडिको उसलाई हेर्दा पनि, किनभने पहिला पनि हामी कहाँ ठुलो द्वन्द्व भयो, सत्यनिरूपण त्यो मेलमिलाप आयोगहरू बनायो त कहाँबाट केही गरिएन। त्यहाँ दलहरूले गाउँ गाउँमा चाहिँ हजारौँ सङ्ख्यामा द्वन्द्व पीडितहरू थिए होइन, त्यो हामी देखेका कुरा हो नि त। तर त्यहाँ कारवाही नै भएन, जघन्य मानव अधिकार कुरामा कारवाही भएन भनेपछि त्यो राज्यमा चाहिँ अलिकति
अनि यो तर मलाई के लाग्छ भने यो क्रममा अब राज्यलाई
त्योबाट सिकेर
त्यति सहज छैन। आज हरेक मान्छेहरूका सीसीटीभी फुटेज छन् होइन, त्यो प्रिन्टेड छ, क्यामेरामा कैद छन्, मोबाइलमा कैद छन्। त्यस कारणले एउटा प्राविधिक रूपमा त्यो अप्ठ्यारो पनि छैन र मोरल्ली नैतिक रूपमा पनि सरकारले त यो नयाँ पुस्ताले हाम्रो आन्दोलनमा कसको घुसपैठ हो यो कुनै दिन जवाफ त त्यो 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 जवाफ गर्दा दिन एउटा त्यो सवालको त जवाफ त चाहिन्छ नि त।
खोज्छ।
त्यस कारणले त्यो हामी यो नठानु छैन यो, किनभने हामीले यो राज्य बनाउने हो।
यो बाटो उम्कने बाटो पनि छैन
अब यो बनाउने क्रममा त्यो चिज त एक्सपोज हुनैपर्छ होइन। दोषी एउटा सहीले एउटा चाहिँ न्याय पाउने कुरा, जसले चाहिँ अन्याय परेको छ र दोषीले चाहिँ एउटा चाहिँ सजाय भोग्ने कुरा त हुनैपर्छ, नत्र समाजलाई हामीले सन्तुलित रूपमा लान सक्दै सक्दैन, राज्यले काम गर्नै सक्दैन।
सर। भनेपछि अब यो अहिले हामीले खास पुरै दलविहीनताको अवस्था त होइन, दललाई सुध्रिने कुरा गरेको यो संविधान अन्तर्गत। अब यो पुरानो दलहरूको भूमिका चाहिँ अलिकति अहिले पनि भनौँ न, उनीहरू आफूलाई स्वीकार्ने अथवा हामीले यसो गल्ती भयो यसो भए हामी सुध्रिन्छौँ भन्दा पनि उहाँहरू चाहिँ जबरजस्ती जान खोजिरहनु भएको छ क्या। उहाँले चाहिँ आफ्नो विचारलाई नयाँ आउने युवाहरूको जुन जेनजीको मागलाई रूपान्तरण गरेर बुझ्नु भनेर उहाँहरू चाहिँ जबरजस्ती पेल्न खोजिरहनु भएको छ अझै पनि, यसो बुझिन्छ यसो हेर्दा। र यो पुरानो अब उहाँको दलको दोस्रो पुस्ता तेस्रो पुस्ताले पनि हस्तक्षेप खासै गरेको जस्तो लाग्दैन। यस्तो अवस्थामा चाहिँ यो चुनौती त हामीलाई एकदम ठुलो चुनौती देखिन्छ नि त।
हो यो एउटा जटिलता हो, यो अबको राजनीतिको एउटा जटिलता हो जुन सरकार प्रतिरोध भनौँ न जेनजी अथवा नयाँ पुस्ता एकातिर छ होइन, र एकापट्टि दलहरू छन्।
यो चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
र म चाहिँ के भन्न चाहन्छु भने दलको खास गरी सेकेन्ड पुस्ता जुन थर्ड पुस्ता छ यो कामबिहीन छैन। यसले आफूले एकदमै जिम्मेवार भएर यो दलतन्त्रले खडा गरेको प्रपञ्च र त्यो चाहिँ कसरी जनविरोधी थियो, कसरी लोकतन्त्र विरोधी थियो र हामी किन यो अवस्थामा आइपुग्यौँ, जनताले यो तहको प्रतिरोध गर्नुपर्ने अवस्था किन भयो भन्ने कुराको गम्भीर समीक्षा उनीहरू बिचमा हुन आवश्यक छ।
अध्ययन हो,
आजै दुई दिनमै चाहिँ यो धुलो टकटक्याएर रगतको टाटो पखालेर म सही छु भनेर सडकमा आउन कदापि दिँदैन।
फेरि
यो गम्भीर गल्ती उनीहरूले गरिरहेका छन्। अहिले पनि उनीहरूसँग प्रशस्त ठाउँ छ काम गर्ने, आफूभित्र आत्मसमीक्षा गर्ने, आफ्नो चाहिँ पार्टीहरूलाई चाहिँ ओभरहल गर्ने र त्यसपछि आज पनि प्रदेश र स्थानीय तहमा त यिनै पार्टीहरू छन् त, यिनैको नेतृत्व छ त, पर्फर्मेन्स देखाउनु पर्यो नि त्यहाँ।
पार्टीभित्र होला, त्यो त अवसर पनि हो नि एउटा।
अब यहाँ यो अहिलेको अन्तरिम सरकार, यो विशेष परिस्थितिको सरकारले के गर्छ, यो ठिक गर्यो बेठिक गर्यो, यो कुरामा कमेन्ट गर्ने उहाँसँग कुनै नैतिक धरातल छैन। अबको 10 वर्ष उहाँले गर्न पाउनुहुन्न। जनताले, परिस्थितिले, राज्यले उहाँलाई जुन ठाउँमा राख्छ त्यो ठाउँमा बस्ने हो।
हो,
यदि म एउटा कुरा म यहाँनिर एकदम एउटा असर्टिभली राख्न चाहन्छु, अहिलेका परिस्थितिहरूलाई हामीले छानबिन गरौँ। दोषीहरू यदि यो घुसपैठमा दलका नेतृत्वहरूको पङ्क्ति एउटा योजनाबद्ध तवरले देखिएको छ भने त्यस्ता दलहरूलाई अबको चुनावमा प्रतिबन्ध लाउनुपर्छ। कमसेकम दुईटा चुनाव त्यस्ता दलहरू, त्यस्ता व्यक्तिहरूलाई चुनावमा उठ्न प्रतिबन्ध लाउन अवस्था पनि आउन सक्छ। त्यति बेला पनि यी दलहरूसँग प्रतिरोध गर्ने नैतिक धरातल छैन। म स्पष्ट रूपमा भन्न चाहन्छु।
यो त हामीले भन्ने कुरा भयो सर।
हजुर।
तर उनीहरूको अब हरेक भन्ने राज्यका सबै निकायमा, तपाईँ जस्तै कर्मचारीमा, सेनामा, सरी पुलिसमा, अरू अरू निकायमा, अरू अङ्गमा उनीहरूको त अब बाक्लो उपस्थित थियो पहिलेदेखि, त्यो जरागारै बसेको थियो।
छ छ।
यो जरागारीको मानसिकतालाई हामी तुरुन्तै त चेन्ज गर्न सक्दैनौँ होइन।
अब यसमा के छ भने
यस्तो अवस्थामा चाहिँ अब यो सबैले चाहिँ अब नयाँ सरकारलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ नि त। उनीहरूको भातृ सङ्गठनहरू त सबै ठाउँमा भित्रभित्र छिरेको छ, गाउँ गाउँमा, टोल टोलमा, सबै ठाउँमा छ भनेपछि यिनीहरूले अब उनीहरूले लिने बाटो के हुन्छ र त्यो बाटो चाहिँ अब हामीले चाहिँ आफ्नो काम अगाडि बढाउन कतिको च्यालेन्ज भनौँ न, चुनौती देख्नुहुन्छ?
होइन, यो एकदमै यो एउटा यही नै चुनौती हो। यसलाई के हो भने यो दलहरूले यो परिस्थितिलाई रियलाइज गरेर दलहरू आफैले परिवर्तन गर्ने हो।
सुनौली मौका,
यसलाई यो जुन दलीयकरण थियो त्यसलाई दलीयकरणबाट मुक्त गर्नु पर्यो। जनतालाई, जनताको सम्बन्धलाई होइन, हाम्रा संस्थाहरूलाई, हाम्रा कर्मचारीहरूको बिचमा त्यो जुन दलीय सम्बन्ध, दलीय गठजोड, दलीय प्रपञ्चले जुन एउटा जकडेको छ त्यसबाट मुक्त गर्ने उहाँहरूले नै बाटो, उहाँहरू नै अग्रसर हुने हो। त्यो गर्नु भने उहाँहरूको लागि नै हित हुन्छ। राज्यले सही तरिकाले काम गर्न सक्छ, एउटा सरकारले, राज्यको मसिनरीले, र त्यसपछि उहाँहरू पनि जनताको बिचमा जानेर आफूलाई एउटा रिफ्रेस गरेर नयाँ लिडरसिप बनाउने, पार्टी नयाँ बनाउने एउटा नयाँ अपर्च्युनिटी हो।
नयाँ म्यान्डेट बोकेर अवसर पनि छ।
यो अवसरलाई उहाँहरूले सदुपयोग गर्ने, दुरुपयोग गर्ने त्यो उहाँहरूको कुरा हो। म शुभकामना दिन चाहन्छु, किनभने एउटा पार्टीको जीवन भनौँ न, काङ्ग्रेस पार्टी आफैमा बेठिक होइन नि त। कम्युनिस्ट पार्टी नेपालको इतिहासमा ठुलो योगदान छ, त्यो आफैमा बेठिक होइन। त्यसका पात्रहरू, प्रवृत्तिहरू, त्यसले अहिले लिएको विचार र दिशामा गम्भीर समस्याहरू छन्। त्यसमाथि त्यसको नेतृत्वले आत्मसमीक्षा गर्छ, कार्यकर्ताहरूले आत्मसमीक्षा गर्छन्, एउटा हामीलाई समाजले आवश्यकता अनुसार पूर्णतः एउटा डेमोक्रेटाइज गर्छन् भने त्यो स्वीकार्य छ। तर जब इतिहासको होइन आम एउटा चाहिँ जनताको आवश्यकताभन्दा पार्टीहरूको कार्यशैली विपरीत हुन पुग्यो भने
उनीहरू त अहिले पनि भनिरहेका छन् सर, अहिले पनि ठाउँ ठाउँमा बोलिरहेका छन्, सामाजिक सञ्जालमा लेखिरहेका छन्, बोलिरहेका छन्, उनीहरूले भिडियो सन्देश जारी गरिरहेका छौँ, यो सरकारले हामीलाई केही गर्न सक्दैन, हामी आउँछौँ, यसो गर्छौँ, पुरानै कुरामा हामी नि हो, यो अराजकता हो, यो त केही पनि होइन भन्ने छ उनीहरूलाई। उनीहरू केही पनि होइन, यो त आए यसो ट्याक्टु गए, युवाहरू गइहाले, अब दोस्रो भन्नु उनीहरू गर्ने भन्ने खालको चाहिँ त्यो बुझाइ छ।
त्यो हो यस
र त्यो भने चाहिँ के हो भने जनताले हेर्दा यो पुराना पार्टीसँग जनता पनि आदित छन्, उनीहरूले के बुझाएको छ भने यिनीहरूले पुरै यो सिस्टमलाई डिस्टर्ब गरेर लान्छन् कि भन्ने खालको चाहिँ जनतामा त्यो एकदम क्युरियोसिटी त्यो छ क्या।
त्यो एउटा भएछ हेर्नुहोस् एकदमै। अब के छ त्यस्तो किन छ भन्दाखेरि यो दलीय प्रपञ्चले ठगहरूलाई, भ्रष्टहरूलाई एउटा सङ्गठित बनाएको छ।
लुटाहरूलाई
हेर्नुहोस्, तिनीहरू आफू बलिया छन् आजको दिनमा पनि होइन, र उनीहरूसँग त्यो सँगसँगै सूचना, शक्ति, स्रोत सबै चिज छ। जनता त असङ्गठित रूपमा बस्छ नि त, त्यसकारण ऊ असुरक्षित महसुस गर्छ। एउटा कर्मचारी एउटा मात्रै एक्लै मात्रै हुँदाखेरि त ऊ त असङ्गठित हो नि त।
ऊ अब पार्टी छोड्यो भने त ऊ त असङ्गठित बन्छ नि त, उसले कसरी काम गर्न सक्छ? भोलि कसैले थ्रेट गर्यो, उसलाई सुरक्षा गर्ने के? त्यस्ता खालका एउटा परिस्थितिहरू छन्। त्यसकारण यी एकदमै एउटा ठुला चुनौतीहरू हुन्। तर के भने मैले अघि भने यो दलतन्त्रको एउटा गला, यसको एउटा शिर गइसकेको छ। हेर्नुहोस्, यसको एउटा अब चाहिँ यसका अङ्गहरू सर्टेन समयसम्म जसरी एउटा चाहिँ हामीले भनौँ एउटा भोग दिएपछि चाहिँ एउटा अङ्गहरू चलबल आउँछन् होइन, त्यो त्यस्तै चाहिँ एउटा चलबल आएको हो। तर उहाँहरू एउटा बलिमा चढिसक्नुभयो, युवा पुस्ताले को एउटा प्रतिरोधको बलिमा दलहरू चढिसकेको छन्, दलतन्त्रको गला काटिसकेको छ र अब बिस्तारै एउटा नयाँ मूल्य मान्यताले एउटा समाजमा बिस्तारै त्यो प्रवेश गर्छ। हेर्नुहोस्, त्यो एउटा तपाईँको आन्दोलन चलिरहँदा धेरै नेताहरूले होइन आफ्नो पार्टी सदस्यता त्याग गरेको घोषणा पनि गरे नि होइन, हामी स्मरण गरौँ।
गरे
म त्यसलाई एउटा साङ्केतिक रूपमा मात्रै लिन्छु। अहिले धेरैले गरे, फेरि आउँछन् तिनीहरू, कमब्याक पनि गरे, तर त्यो एउटा त्यसले सङ्केत गर्छ कि भोलिको राजनीति कसरी जाँदैछ।
दोस्रो पुस्ताकाले धेरै भनेका छन्, छोडेका पनि छन्, कति पार्टीमा बोलिरहेका पनि छन्, नबोलेका होइन
यसले के गर्छ भने भोलि जसरी आजको हाम्रो जेनजेड पुस्ता नेतृत्वविहीन छ, भोलिका यी पार्टीहरू पनि के हो भने त्यो एउटा तरल तरल एउटा सङ्गठनहरूमा रूपान्तरित हुनेछ, जसले एउटा सही एजेन्डाहरू ल्याउँछ होइन, आफूलाई जनताको बिचमा स्थापित गर्छ, त्यो एउटा लोकप्रिय मान्छेहरू चुनिनेछन् पार्टीहरूभित्र र त्यसरी नै देशको नेतृत्वमा पनि त्यसरी एउटा लिडरसिप आउने एउटा
अवस्थामा। भनेपछि अहिले त एउटा पुराना दलहरूलाई, पुराना पार्टीमा खास अवसर पनि रहेछ नि जनतासँग जोडिनुको लागि।
एकदमै नयाँ तरिकाले जोडिनु पर्यो, नयाँ तरिकाले जोडिनु पर्यो एकदम।
ग्रासरुटमा गएर जनतालाई नयाँ किसिममा जोडिएर उनीहरूको सम्बन्ध, उनीहरूको चाहिँ अब मागहरू, उनीहरूसँग चाहिँ नजिक हुने र आफूसँग चाहिँ एउटा खास खास चाहिँ दलमा हुनु पनि त्यो हो नि त। जनताको कुरा उठाउनु चाहिँ उहाँलाई अवसर पनि छ।
एकदम
यसलाई चाहिँ भनौँ सदुपयोग गर्ने टाइममा हेर्नु पऱ्यो।
एकदम एकदम। अनि सदुपयोग गर्ने हो होइन, हामी यो बेठिक छ यसको प्रतिरोध गर्छौँ भन्नु भनेको अब देशलाई नै होइन अब समाप्त गर्छौँ भन्ने हो त्यो होइन। त्यसको लागि त म एकदम खुला रूपमा भन्न चाहन्छु, तपाईँहरू देश सक्ने कि आफूलाई सक्ने, चुज वान।
देशभन्दा माथि उहाँले पार्टीलाई राख्नु भएको थियो जहिले पनि माथि हो,
अनि देशभन्दा पार्टी माथि राख्नुहुन्छ भने तपाईँहरू अयोग्य पात्र हो, त्यो इतिहासले साबित गर्यो। भोलिको दिनमा अब जनता निस्कनु पर्यो भने त्यो पार्टीहरूमा पूर्णतः प्रतिबन्ध लाग्छ, त्यो स्थितिमा हामी जानुपर्ने हुन्छ।
जनताले अझ प्रतिरोध गर्छ हो। भनेपछि अब भनौँ न हामी लगभग 1 घन्टा बिताइसकेका छौँ, यति छोटो भयो।
हजुर
अब हजुर कुरा केही छ भनेदेखि तपाईँको यो भन्नु बौद्धिक मञ्चको चाहिँ केही कुराहरू छ भने हजुरले भन्न सक्नुहुन्छ।
हजुर, हामी त के भने एउटा स्वतन्त्र रूपमा एकदम इतिहासलाई, देशको राजनीतिक इतिहासको विकास क्रमलाई एउटा निरन्तर रूपमा ट्र्याक गर्दै होइन, एउटा कसरी विकास भएको छ भने त्यसको एउटा विश्लेषणको आधारमा एउटा हामीले चाहिँ मैले यो कुराहरू तपाईँको बिचमा राखेको हुँ। यहाँ कुनै आग्रह पूर्वाग्रह छैन, खालि देश र जनतालाई एउटा अगाडि राखेर एउटा गतिशील जनकेन्द्रित राज्य अभ्यासलाई एउटा संस्थागत गरौँ, त्यो हाम्रो सपना हो। हामीले दशकौँदेखि बोकेको सपना हो। हामी त्यो सपनालाई एउटा साकार, एउटा मूर्त रूपमा चाहन्छौँ, गतिशील होस्, कसैको तेरो मेरो भन्ने नहोस्। निर्वाचित व्यक्ति कुनै समस्या आउँछ तुरन्त राजीनामा दियोस्, जिम्मेवारी बोध गरोस्, कानुनी शासन होस्, जनताहरू मान्छेहरू फ्रिली रात बिहान हिँड्न सकुन्, काम गर्न सकुन्, सफा सहर होस्, उत्पादन होस्। हामीले खोजेको त त्यो हो नि त। त्यसका लागि पहिलो शर्त हामीलाई गतिशील राज्य चाहिन्छ, त्यसमा कुनै तर्फबाट व्यवधान हुनु हुँदैन र यही विचारहरू, दृष्टिकोणहरू हामी सार्वजनिक बौद्धिक मञ्चको तर्फबाट राखिरहन्छौँ आउने दिनमा।
यहाँहरूले भनौँ न आफ्नो सक्रियता गरिरहनु भएको छ विगत लामै समयदेखि होला।
हजुर हजुर हजुर
अनि यो यसलाई अझ तपाईँ चाहिँ अब सरकारसँग पनि जोडिएर र युवाहरूसँग जोडिएर तपाईँको यो सार्वजनिक बौद्धिक मञ्च अझ के अझ बौद्धिकता गतिशीलता दिइरहनुहुन्छ कि यसमा के छ?
हजुर। यसमा के छ भने हामी वास्तवमा एउटा युनिभर्सिटिजहरूमा पढ्ने, पढाउने, अनुसन्धान गर्ने एउटा यो एउटा लुज प्लेटफर्म हो, सबैजना त्यसमा इन्भल्भ छौँ। हामीलाई खास डाइरेक्ट एउटा पोलिटिक्समा जाउँ भन्ने होइन कि एउटा नेपाललाई एउटा गतिशील, जीवन्त, एउटा समृद्ध देश कसरी बनाउने, हाम्रो त्यो मात्रै चिन्ता हो।
राजनीति बाहिर बसेर गर्न सकिन्छ?
एकदम त्यो हामी प्राज्ञिक तवरले, बौद्धिक तवरले गर्न चाहन्छौँ।
हजुर,
अब त्यसमा कुनै सन्दर्भमा कुनै साथीहरू होइन यसमा जाउँ भन्ने त्यो परिस्थिति आयो भने हामी त्यति बेलै गरौँला। तर प्लेटफर्म एज सच कुनै पार्टीमा जाने, मर्ज हुने, कसैको भातृ संस्था हुने यस्तो हुँदैन, यस्तो हुँदैन।
अहिले सोच छैन राजनीति गर्ने भन्दा पनि देश बनाउने।
यो एउटा नितान्त प्राज्ञिक एउटा भूमिका नै हामी निर्वाह गरिरहन्छौँ।
हजुरहरूले चाहिँ जस्तो देशैभरि छ कि कसरी यो बौद्धिक मञ्च कसरी अगाडि ल्याउनु भएको छ?
हाम्रो देशभरिकै साथीहरू हुनुहुन्छ, कोही बाहिर पनि काम गर्नु हुनुहुन्छ, बाहिर युनिभर्सिटिजहरूमा पनि हामी करिब 200-300 जति चाहिँ, 300 करिब करिब हामी यसमा प्राज्ञिकहरू जोडिएका छौँ र विभिन्न आफ्नो तरिकाले एउटा सामाजिक सञ्जालहरू मार्फत नै हामी जोडिन्छौँ, विचारहरू आदान प्रदान गर्छौँ र विभिन्न समयमा कार्यक्रमहरू, पछिल्लो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो एउटा कार्यक्रममा, हामी यसरी चाहिँ र विभिन्न समयमा पत्रकार सम्मेलनहरू पनि हामीले गरिरहेका छौँ। 71 सालदेखि नै यो दलीय गठजोड देशको लोकतन्त्रको एउटा विरुद्धमा छ भन्ने कुरा हामीले एउटा खुला रूपमा आवाजमा एउटा राखेको कुरा हो।
को बारेमा
हेर्नुहोस्, पत्रकार सम्मेलन नै गरेर होइन, र त्यस हिसाबले नै हामी अगाडि बढ्छौँ।
धन्यवाद सर, यहाँको कामबाट अझ अघि बढोस् र फेरि पनि यहाँसँग कुराकानी गर्न पाइयोस्।
हजुर,
आजको टाइम सक्यो। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँको निमन्त्रणा र यो संवादको लागि, र दर्शकहरू सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु यो हाम्रा कुराहरू सुन्ने र सुनाउने मौकाको लागि। धन्यवाद।
हस्, धन्यवाद।